नमस्ते सबैजनालाई। क्लास 12मा रोटेसनल मोसन गर्ने बेला विद्यार्थीलाई फर्मुला मेमोराइज गर्नुपर्ने एउटा ठुलो समस्या देखिन्छ र जो सिनारियो हामी लिनियर मोसनमा इमेजिन गर्न सक्थ्यौँ, त्यो सिनारियो चाहिँ रोटेसनल मोसनमा यदि छितिमिति इमेजिन गर्न सक्दैन विद्यार्थीले है। नोटेसन्सहरू नयाँ हुन्छन्, फर्मुला सब ओल्ड फर्मेटमै हुन्छन्, तर फर्मुलाको जो हुन्छ नि एउटा फ्लो हुन्छ, जो हामी क्लास 11 पढेर अहिलेसम्म, जसरी कि मोमेन्टम भनेको पी बराबर एमभी होइन, काइनेटिक एनर्जी भनेको हाफ एमभी स्क्वायर, ती सबै कुराहरू यहाँ चाहिँ हल्का बेग्लै तरिकाले देखिन्छन्। मेरो सजेसन के हो कि जहिले पनि न्युमेरिकल गर्ने बेला बुझ्दाखेरि पनि र त्यसलाई सल्भ गर्दाखेरि पनि एनालगस फर्ममा नै सल्भ गर्नु होला, ठिक छ? सो यसलाई एक्स्ट्रा भनौँ न, एक्स्ट्रा 2 या 3 मिनट एक्स्ट्रा लाग्ला। फर इक्जाम्पल पेन्सिलले हजुरले रफमा यसको एनालगस भर्जन यानि कि लिनियरमा कन्भर्ट गरेर गर्नुभयो, त्यसपछि त्यसलाई रोटेसनलमा त्यसलाई हेरेर रोटेसनलमा नोटेसन चेन्ज गर्दै लेख्दै गर्नुभयो भने सजिलो हुन्छ, नत्र हजुरले डाइरेक्टली रोटेसनलकै फर्मुला याद छ भने त अमेजिङ भइहाल्यो, ठिक छ? ओके, सो हामी ट्राई गर्नेछौँ दुवै पर्सपेक्टिभमा, कुन पर्सपेक्टिभमा हामीलाई बुझ्दाखेरि सजिलो हुन्छ, हजुर त्यो पर्सपेक्टिभ बुझेर सबै न्युमेरिकल गर्नु होला। Hi, myself Zuber Ansari and I welcome you to my YouTube channel Physics Recharge. Let's begin with the first numerical. हामी ओल्ड is गोल्डका सबै न्युमेरिकल लिन्छौँ, सबै न्युमेरिकल्सहरू लाइन्ड अप गरेर राखेको छु मैले यहाँनिर यसरी है। सो पेसेन्टली कपी किताब, I mean copy, old is gold र पेन विथ यो क्यालकुलेटर निकालेर बसिराख्नुहोस्। हामी चाहिँ आज one by one single short भिडियोमा सबै न्युमेरिकल कभर गर्नेछौँ ताकि हजुरको रोटेसनको फियर सकिहालोस् है। सबभन्दा पहिला क्वेसन म पढ्दैछु, हजुर चाहिँ ध्यानले यता हेरिराख्नु होला। क्वेसनले के भन्दैछ पहिला पर्सपेक्टिभ बुझौँ, त्यस पछाडि हामी गिभन लेख्छौँ है। सो क्वेसनले के भन्दैछ, अ फ्लाइव्हील, फ्लाइव्हील यानि कि एउटा चक्का छ, of moment of inertia 0.32 kilogram meter square. Moment of inertia कति छ? 0.32 kilogram meter square is rotated steadily at 120 radian per second. यानि कि एंगुलर भेलोसिटी कति दिया छ? 120 radian per second, 120 radian per second by a 50 watt motor. Power कति दिया छ? पावर छ 50 watts motor. Calculate the kinetic energy of flywheel. Calculate what? The kinetic energy of flywheel. अब यसको म यसको त्यो लेखिदिन्छु, म यसको काउन्टर पार्ट लेखिदिन्छु लिनियरको जो एनालगस छ। आई भनेको एम हो, आई भनेको एम हो, डब्लु भनेको भी हो र पावर त पावरै भइहाल्यो, पावर भइहाल्यो। फेरि यो मोमेन्टमसँग यसलाई नजोड्नु होला, this is power, this is power है, र मोमेन्टमसँग कन्फ्युज नगर्नु होला, लिनियरमा मोमेन्टम हुन्छ ती भनेको, ठिक छ। यसले के भन्छ? Kinetic energy of flywheel. So दिमागमा क्यालकुलेट गर्नुहोस्, तपाईँको काइनेटिक एनर्जी निकाल्नु छ सर, मलाई काइनेटिक एनर्जीको फर्मुला हुन्छ सर हाफ एमभी स्क्वायर। कति फर्मुला हुन्छ? Half MV square. Directly रोटेसनलकै formula लेखिदिउँ, हाफ एम यानि कि आई भी स्क्वायर यानि कि ओमेगा, ठिक छ। हामी हेरौँ हामीलाई क्वान्टिटीहरू के भन्छ भने डाइरेक्ट सब्स्टिट्युट गरौँ, तर हामी क्वान्टिटी निकाल्नतर्फ जाउँ। हाफ I दिएकै छ र ओमेगा पनि दिएकै छ, हामीले केही गर्नु परेन। हाफ I is 0.32 र ओमेगा स्क्वायर is 120 को होल स्क्वायर, 120 को होल स्क्वायर छ, 120 को होल स्क्वायर छ, ठिक छ। डाइरेक्टली यसलाई मल्टिप्लाई गर्नु भने 0.16 into 16 into 144 0 0, यो मल्टिप्लाई गर्नुभयो भने 16 इन्टु 144 आउँछ, 16 इन्टु 144। यो मैले यति लङ कटमा न्युमेरिकल गर्दैछु किनभने म यो वाला क्यालकुलेटर चलाउँदैछु, हजुर साइन्टिफिक क्यालकुलेटर गर्नु होला, सजिलो हुन्छ। So 2304 joule is the answer. 2304 joule is the answer for kinetic energy. So हाम्रो काइनेटिक एनर्जी आयो। अब दोस्रो क्वेसनले सोध्दैछ the frictional couple opposing the rotation. कुरा के छ भन्दाखेरि एउटा चक्का छ, यो चक्कालाई मैले घुमाउनु पर्यो भने मलाई के चाहिन्छ? यहाँ टर्क चाहिन्छ। जसरी नर्मल बडीलाई धकाल्नको लागि हामीलाई फोर्स चाहिन्थ्यो र यसको विपरीततर्फ के लाग्दिन्थ्यो? फ्रिक्सनल फोर्स लाग्दिन्थ्यो। त्यसै गरी यहाँ टर्क लाग्छ र यसको विपरीतमा जे लाग्छ त्यसलाई भन्छन् फ्रिक्सनल टर्क। के लाग्छ? Frictional torque. र यहाँनिर एउटा हिडन कुरा के छ भन्दाखेरि is rotated steadily.
यानि कि ठिक्क एकदम मुभमेन्ट गर्दाखेरि के भनौँ, अप्लाइड फोर्स, जसरी अब यसलाई कन्स्ट्यान्ट भेलोसिटीले अगाडि लग्नु छ भने फ्रिक्सनल फोर्स र अप्लाइड फोर्स बराबर हुन्थ्यो। यो चाहिँ हामीले लिनियर मोसन पढ्दाखेरि पढाएको थियौँ। त्यसै गरी चक्कालाई पनि यदि स्टेडी स्पिडमा घुमाउनु छ, स्पिड नबढोस् न घटोस्, त्यसको लागि मैले मेरो रोटेसनल टर्क र अप्लाइड टर्क चाहिँ के हुनु पर्यो? बराबर हुनु पर्यो। त फ्रिक्सनल कपलको लागि म के निकाल्न गइरहेको छु? फ्रिक्सनल कपलको लागि टर्कको फर्मुला के हुन्छ बाबु? टर्कको फर्मुला के हुन्छ? टर्कको फर्मुला के हुन्छ? टर्कको फर्मुला के हुन्छ सर? फोर्सको फर्मुला के हुन्छ? फोर्सको फर्मुला हुन्थ्यो, फोर्सको एउटा फर्मुला हुन्छ F is equals to mass into acceleration. Sir अर्को फर्मुला हुन्छ, ग्रेटर साइन कहाँबाट आयो? अर्को फर्मुला हुन्छ sir dp by dt, change in momentum with respect to time, ठिक छ। अर्को कुनै फर्मुला याद आउला सर? सर हामीलाई पावर दिएको छ, पावर दिएको छ भने फोर्सको फर्मुला हुन्छ power is equals to force into velocity हुन्छ। सो फोर्स भनेको पावर अपन भेलोसिटी हुन्छ। यही फर्मुलालाई यहाँनिर युज गरौँ। सो रोटेसनल टर्क, सो पावरको लागि हामी के लेख्न सक्छौँ? Frictional torque into velocity is omega. Frictional torque निकाल्नु छ, tau is equals to tau R लेखौँ, P upon omega. Power कति दिएको छ? 50 वाट र ओमेगा कति दिएको छ? 120. 50 upon 120 is the angular torque. Again, let's do this. 50 divided by 120 is 0.416666 छ। So 66 like 0.416666 छ। यसलाई मैले राउन्ड अप गरेँ भने 0.42 आइहाल्छ। सो यो आयो मेरो 0.42 न्युटन मिटर। मैले के भने, मैले भन्दाखेरि यो क्वेसन बुझ्नु बहुत जरुरी छ आन्सर बुझ्नुभन्दा। रोटेसनलमा विद्यार्थीलाई क्वेसन बुझ्न नै गाह्रो हुन्छ, के सोधिरहेको छ, के दिएको छ है। सो के दिएको छ र के सोधिरहेको छ, यो कुरा क्लियरिटी राम्रोसँग आएपछि न्युमेरिकल अटेम्प्ट गर्नु होला, ठिक छ। किनभने अटेम्प्ट गर्दाखेरि हजुरले आफ्नो के भन्छन् कन्सेप्ट चाहिँ हजुर चाहिँ अभियसली लिनियरकै युज गर्नुहुने हो। कन्सेप्ट चाहिँ के को युज गर्नुहुने हो? लिनियरकै कन्सेप्ट हजुर युज गर्नुहुने हो। कन्सेप्ट चाहिँ लिनियरकै युज गर्नु होला, ठिक छ। ओके, सो हेरिहाल्नुहोस्, पहिले मैले काइनेटिक एनर्जी कसरी निकालेँ, half mass into velocity square, half mv स्क्वायरले निकालेँ मैले काइनेटिक एनर्जी, र मैले पावरको फर्मुला युज गरेँ, power equals to force into velocity. विद्यार्थीको माइन्डमा पावरको उपयोग नआउला, फोर्स आइहाल्छ। पहिला कुरा त फ्रिक्सनल कपल अपोजिङ रोटेसनै नबुझ्ला। फ्रिक्सनल कपल भनेको के हो भन्दाखेरि frictional couple is like couple भन्नाले एक्चुअली टर्कलाई भन्न खोजेको, किनभने यसलाई हामी नर्मल केसमा यदि कोही टर्क हुन्थ्यो भने टर्कलाई हामी एङ्गुलर कपल पनि भन्छौँ या मोमेन्ट अफ अ टर्क पनि भन्छौँ है, मोमेन्ट अफ अ कपल पनि भन्छौँ। टर्कलाई हामी मोमेन्ट अफ अ कपल भन्छौँ। सो कपल दुईवटा फोर्सले मिलेर बनेको हुन्छ, ठिक छ नि। सो अगर मैले कति टर्क लगाउनु पर्यो हैन, या मैले यदि मोटरले 50 what consume गरिरहेको छ, यसको मतलब के हो कि उसले कति अपोजिसन टर्क गरेर आउला, त्यो टर्क निकाल्न मैले के बुझ्नु पर्यो, स्टडी भएको हुनाले मैले power equals to force into velocity निकाल्न खोजेको। So power equals to force into velocity हो है। सो यहाँ फोर्स चाहिँ यसलाई भन्न खोजेको र भेलोसिटी चाहिँ ओमेगालाई भन्न खोजेको। ओमेगा दिएकै छ हामीलाई, यहाँ दिएको छ। सो मैले जस्ट गरिदिएँ के यो र यो बराबर किन हुन्छ, किनभने स्टेडी भेलोसिटीमा छ। जसरी यहाँनिर यी दुईटा बराबर किन हुन्छ, किनभने यदि कन्स्ट्यान्ट भेलोसिटीमा लग्नु हो भने मेरो फोर्स दुईटा र फ्रिक्सनल फोर्स बराबर हुनु पर्यो, ठिक छ। यदि मैले यो फोर्स मेरो बढी भइहाल्यो फ्रिक्सनल फोर्स भन्दा भनेपछि बडीमा एक्सेलरेसन आइहाल्छ है। ओके, सो फटाफट सारिहाल्नुहोस् त, यसलाई सारिहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्, सारिहाल्नुहोस् कसरी तरिकाले। अब जाउँ नेक्स्ट क्वेसनमा है। Let's go for the next question. Next question हामीलाई के भन्दैछ, a wheel starts from rest and accelerates with constant angular acceleration to an angular velocity of 8 revolution per second है in 5 seconds. Calculate the angular acceleration and angle which has rotated at the end of 3 seconds. अब हेर्नुहोस्, यो क्वेसन हेर्दाखेरि त अब यो गाह्रो लाग्छ है, तर म जुन पर्सपेक्टिभले हजुरलाई बुझाउन खोज्दैछु प्लिज त्यो पर्सपेक्टिभले एकचोटि बुझ्न खोज्नुहोस् है। A wheel starts from rest and accelerate with angular acceleration to an angular velocity of 8 revolution per second. दिमाग यहाँनिर खराब के भइहाल्छ कि, दिमाग खराब के भइहाल्छ कि 8 revolution per second जुन छ नि, यो विद्यार्थीले यसलाई ओमेगा मान्छ, जबकि युनिट अगर मैले ध्यान दियो भने revolutions per second is not the unit of angular velocity, it is the unit of angular frequency. ठिक छ, एफ दिएको हो, यो ओमेगा दिएको होइन, यो कुरा हजुरले बुझ्नु पर्यो। यसलाई म बुझाउन कसरी चाहन्छु भन्दाखेरि पहिला कुरा यसको सबै कुराहरू लेखौँ एकचोटि हैन, पछि पछि लिनियर पर्सपेक्टिभ भन्छु कि लिनियरमा कसरी बुझ्न सकिन्छ है। अब will start from rest, यानि कि इनिसियल भेलोसिटी 0 छ। Initial velocity omega naught is equals to 0 and accelerate with constant angular acceleration, यानि कि मेरो angular acceleration is what? Constant. Angular acceleration के छ? Constant. अहिले म खालि क्वेसन पढेर विदाउट अन्डरस्ट्यान्डिङ म यहाँ लेखिरहेको छु है, क्वेसन नबुझेर म गिभन लेखिरहेको छु। To an angular acceleration, angular velocity of 8 revolution per second, यानि कि अब F1 यानि कि सुरुको F0 कति थियो त्यो मलाई थाहा छैन, तर अहिले कति भएको छ? 8 revolution per second. RPS यानि revolution per second. In time कति लाग्यो यहाँदेखि यहाँ जानलाई? 5 second. Calculate the angular acceleration. Alpha निकाल भन्दैछ। Angle with which it has rotated at the end of 3 second, यानि कि t बराबर 3 सेकेन्ड गइसकेपछि कति एंगलले घुमिसकेको छ, कति एंगलले घुमिसकेको छ। किनभने यो यस्तो प्रकारको हाम्रो पहिलो क्वेसन हो, यसलाई हल्का विस्तारले बुझौँ, पहिला लिनियर पर्सपेक्टिभले बुझौँ। यसलाई यसरी बुझ कि एउटा गाडी छ जो रेस्टबाट स्टार्ट भयो बाबु, जो कि एउटा स्टार्ट भयो रेस्टबाट स्टार्ट भयो। Let's say यसको भेलोसिटी, इनिसियल भेलोसिटी कति छ? 0 छ, ठिक छ। रेस्टबाट स्टार्ट भयो र युनिफर्म एक्सेलरेसन भयो। कति एक्सेलरेसन भयो? युनिफर्म एक्सेलरेसन भयो र कति सेकेन्डमा? 5 सेकेन्डमा यो गाडीको एउटा सर्टेन भेलोसिटी पुगिसकेको थियो। भेलोसिटी दिएको छ let's say यहाँनिर 8 रेभोल्युसन पर सेकेन्ड छ है। किनभने सर म यहाँबाट भेलोसिटी कसरी निकाल्न, यो ओमेगा त होइन नि। सो F1 भनेको के अरे हामीलाई थाहा छ कि ओमेगा भनेको 2 पाई F1 हो। सो यहाँदेखि हामी निकाल्न सक्छौँ F1 भनेको ओमेगा अपन 2 पाई हो, सरी F1 भनेको ओमेगा अपन 2 पाई हो। सो यो रिलेसन युज गरेर है, यो रिलेसन युज गरेर म यहाँदेखि यो बुझ्न सक्छु कि जुन यो भ्यालु दिएको छ नि आरपिएस, त्यो भनेको ओमेगा अपन 2 पाईको भ्यालु र म ओमेगा यहाँदेखि निकाल्न सक्छु है। यो F1 छ भने यो ओमेगा 1 राखिदिउँ यसलाई, ओमेगा 1 राखिदिउँ। म यसलाई एकछिन यहाँनिर चाहिँ यसरी गरिदिन्छु। Let's say यो क्वान्टिटीलाई हल्का सल्भ गरिदिन्छु, यो क्वान्टिटीलाई। सो ओमेगा 1 अपन 2 पाई कति दिएको छ हाम्रो? 8 दिएको छ। ओमेगा 1 कति आउने भयो? 16 pi radians, 16 pi radians per second है। ओमेगा 1, सरी ओमेगा 1, ओमेगा 1 दिएको छ है, ओमेगा 1। यहाँनिर हाम्रो फाइनल भेलोसिटी कति भइसकेको छ? Let's say 16 पाई भइसकेको छ। कति भइसकेको छ? 16 पाई। कति समयमा लागिसकेको छ? कति समय लाग्यो यहाँदेखि यहाँ आउनलाई? समय लाग्यो let's say 5 second. कति समय लाग्यो? 5 सेकेन्ड लाग्यो। पहिला अल्फा निकाल भन्छ। मलाई एउटा कुरा भन, यहाँनिर ए निकाल्नु कुनै ठुलो कुरा हो? किन सर? ए निकाल्नमा के छ sir? V minus U upon T हो। V minus U upon T, V U T दिएकै छ। सो लिनियर पर्सपेक्टिभ हेर्दाखेरि क्वेसन कति इजी भइहाल्यो। एङ्गुलर पर्सपेक्टिभले हेर्नु त के महाभारत छ यहाँ, ठिक छ। त्यही भएर एकचोटि गिभन लेखिसकेपछि यसको लिनियर पर्सपेक्टिभ बुझ्नु होला, त्यस पछाडि अगाडि बढ्नु होला। फर इक्जाम्पल यही फर्मुला मेरो लागि एङ्गुलरमा के भन्यो? Alpha is equals to omega 1 minus omega naught upon T. Alpha is equals final velocity minus initial velocity upon time है। जति एफर्ट छ गिभन लेख्नमा, क्वेसन बुझ्नमा मात्रै युज गर्नु, बाँकी the solve solution is not अप्ठ्यारो, अप्ठ्यारो छैन सोल्युसन। ओमेगा 1 कति छ? ओमेगा 1 छ 16 पाई। ओमेगा not कति छ बाबु? ओमेगा not 0 छ। टाइम कति छ? टाइम छ 5 सेकेन्ड। अल्फा कति आउने भयो क्यालकुलेट गर्नु त? 16 pi by 5, 16 into 3.14 divide by 5, 10.048। कति आउने बाबु? 10.048 छ, 0.0 10.05 भनौँ, 10.05 रेडियन पर सेकेन्ड। ठिक छ। मैले के भन्न खोजिरहेको छु, मेरो कुरा क्लियरली बुझ्नुहोस् त एकचोटि, कि म यहाँ बुझाउन खोजिरहेको छु कि एङ्गुलर पर्सपेक्टिभ एज्युम गर्न गाह्रो हुन्छ, तर लिनियर पर्सपेक्टिभ एज्युम गर्न धेरै सजिलो हुन्छ। अब यसले के भन्दैछ कि 3 सेकेन्ड भएको बेला angle with which the wheel has rotated at the end of 3 second, मतलब एक्सेलरेसन यदि तिम्रो 10.05 नै मान्ने हो भने, एक्सेलरेसन यदि तिम्रो 10.05 नै मान्ने हो भने 3 सेकेन्ड पछि कति पुग्या होला भन्ने कुरा सोध्दैछ। 3 सेकेन्ड पछि कति पुग्या होला। सो यस्तो अवस्थामा म के फर्मुला युज गर्थेँ? टी बराबर 3 सेकेन्ड पछिको कहाँ पुग्या होला भन्ने क्वेसन सोध्दै म भइदिएको यहाँ के युज गर्थेँ? म युज गर्थेँ S is equals to UT, accelerate गर्दैछ भने प्लस हाफ एटी स्क्वायर। अब मसँग हाल एक्सेलरेसन पनि छ, ठिक छ। र यो भनेको मेरो डिस्प्लेसमेन्ट हो भाइ, चक्का घुमिरहेछ, मेरो अघि गाडी अगाडि बढिरहेछ। अगर गाडी let's say 10.05 radian per second स्क्वायरले घुमिरहेछ भने 5 सेकेन्ड पछि कति होला, 3 सेकेन्ड पछि कति होला, यी प्रश्नहरू चाहिँ उसले सोध्न सक्छ। सो यो यसको लागि लिनियर फर्मुला के हुने भयो? Theta is equals to omega naught t plus 1 by 2 alpha t square. Same to same मैले एनालोगस फर्म लेखिदिएँ। Theta is equals to omega naught 0 छ, यो 0 भइहाल्यो, 1 by 2 into alpha is 10.05 र टी स्क्वायर is 3 को स्क्वायर। हेर्नुहोस् यसको आन्सर कति आउँछ, 45.216 है, एकछिन है, 3 3 9, 1 by 2 alpha t square 10.05 into 3 into 3 divided by 2, 45.22 radians, 45.22 radians यसको आन्सर। ओके, सो हामीले यसलाई यो अब यदि न्युमेरिकल अप्ठ्यारो होइन कि म यसमा कुनै अरू कन्सेप्ट लगाउने बारेमा सोचौँ, तर त्यो ओल्ड is गोल्डको आन्सरमा के मिस्टेक भयो होला भन्दाखेरि ओल्ड is गोल्डवालाले यहाँनिर फर्मुला लगाइदिया होला, I guess यसले फर्मुला लगाइदियो यहाँनिर speed is equals to distance covered upon time taken वाला फर्मुला लगाइदियो, डिस्टेन्स अपन टाइम वाला फर्मुला, ठिक छ। स्पिड भन्नाले ओमेगा, डिस्टेन्स is theta र time is t. Theta is equals to omega t. ओमेगाको value कति दिएको छ? ओमेगाको भ्यालु कति दिएको छ? 16 पाई, टाइम is 3। एकचोटि यो गरौँ त, यसले आन्सर मिल्छ कि हाम्रो, यसले हाम्रो आन्सर मिल्छ कि नै? 16 into 3.14 into 3, 150.72 exactly यही गरेको छ यसले, 150.72 रेडियन गरेको छ, तर यो गलत हो है, this is रङ है। किन रङ छ भन्दाखेरि बडीको भेलोसिटी चेन्ज भइरहेछ यार, यो फर्मुला तब युज गर्ने हो जहाँ भेलोसिटी एउटै छ। अब उसले यो भेलोसिटी उसले के गरेको छ, 16 बाई हालिदिएको छ, 16 बाई भेलोसिटी त्यहाँनिरको होइन नि, आफै सोच्नुहोस् त एकचोटि ल, 16 पाई भेलोसिटी त्यहाँनिरको भेलोसिटी हो र होइन नि। 16 पाई त उसले क्वेसनले आफै भनेको छ कि 5 सेकेन्ड पछि उसले भेलोसिटी बढाएर 16 पाई पुगेको छ। सो 3 सेकेन्डको बेला त उसको भेलोसिटी यति पुगेकै नहोला, बडीमा एक्सेलरेसन भइरहेको बेला त्यो फर्मुला युजै गर्न मिल्दैन, ठिक छ नि। त्यो कुरा हामीले 11 क्लासको लेक्चरहरूमा राम्रोसँग भनेका छौँ कि जब पनि भेलोसिटी कन्सटेन्ट हुन्छ लिनियर मोसनमा, हामीसँग पुरै प्रोजेक्टाइल मोसनमा, कुनै पनि प्रकारको मोसनमा जब पनि हामीसँग यदि कन्सटेन्ट भेलोसिटी हुन्छ, हामीसँग सबै फर्मुला मरिहाल्छन्, एउटै फर्मुला बच्छ, स्पिडको टु डिस्टेन्सको upon time taken. So यो क्वेसन चाहिँ सच्याइहाल्नु होला बाबु है, यो चाहिँ यहाँनिर सच्याइहाल्नु होला, यो 150 आन्सर होइन, 45.22 रेडियन नै यसको आन्सर छ, ठिक छ। ओके, कसैले यसलाई सर सर्टकट मैले बुझाउने हिसाबले बढी डिटेलमा गरेँ होला, हजुर चाहिँ एङ्गुलर पर्सपेक्टिभ यता लाइन तानेर लेफ्ट साइडमा एङ्गुलर पर्सपेक्टिभ, राइट साइडमा लिनियर पर्सपेक्टिभ भनेर मजाले फेयर तरिकाले गर्नु होला है। Okay, let's go for next question. Next क्वेसनले के भन्दैछ, a playground merry go round of radius. Merry go round भनेको बुझ्नुभयो कि नै? एउटा झुला हुन्छ, यस्तो झुला हुन्छ जो चाहिँ जसमा चाहिँ बच्चाहरू बसेर गोलो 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 घुमिरहेको हुन्छन् है, त्यसलाई मेरी गो राउन्ड भन्छन्। या बच्चाहरूले आपसमा पनि यस्तो दुइटा हात समातेर यसरी गोलो गोलो घुम्छन् नि, that is also is त्यो पनि त्यसलाई पनि मेरी गो राउन्ड भन्नु नै हुन्छ, मेरी गो राउन्डलाई भन्नु मिल्छ। अ प्लेग्राउन्डको merry go round of radius 2 meter has a moment of inertia of 250 kilogram per kilogram meter square and is rotating at 10 revolutions per minute. Frequency is 10 revolutions per minute. यसलाई चाहिँ revolutions per second मा कन्भर्ट गर्नुपर्छ बाबु है, revolutions per second मा। A 25 kg child jumps onto the edge है, यहाँनिर एउटा mass of 25 kg jumps onto the edge of the merry-go-round. Edge भन्ने वर्ड याद गर्नु होला है, edge. What is the new angular speed of the merry-go-round? New angular speed.
ओमेगा क्वेसनलाई यसरी बुझ्नु। र यो प्रकारको क्वेसन एकदमै प्रोमिनेन्ट र इम्पोर्टेन्ट रोल प्ले गर्छन् हाम्रो रोटेसनलमा। यसमा के भन्छ भन्दाखेरि मानौ हामीले एमसिक्यू गर्ने बेला क्वेसन हुन त गरेकै छौँ। मानौ let's say हामीसँग एउटा यस्तो खालको कुनै डिस्क छ जो यति गलत त नभनौँ, यसको बिचमा एक्सिस यसको यहाँ छ, यसरी एक्सिस भएर यो डिस्क घुमिरहेछ। Let's say यसरी घुमिरहेछ, यसरी यो घुमिरहेछ। यसको मानौ मोमेन्ट अफ इनर्सिया कति छ? I is equals to MR, sorry यसको मोमेन्ट अफ इनर्सिया अहिले केयर नगरौँ, यसको मोमेन्ट अफ इनर्सिया I छ। मोमेन्ट अफ इनर्सिया कति छ? आई छ। मोमेन्ट अफ इनर्सिया कति छ बाबु? आई छ। यदि यसको मोमेन्ट अफ इनर्सिया I छ। अब के भयो, उसले के भन्दैछ, एउटा 25 किलोको बच्चा यहाँनिर जम्प हानेर बसिहाल्यो एजमा। उसले बहुत क्लियरली भनेको छ यो शब्द एजमा, ताकि हामी एज भन्ने बित्तिकै त्यो बच्चाको र एक्सिसको डिस्टेन्स आफै आर बराबर 2 मिटर मानिहालौँ कि बच्चा कहाँ कुदेको छ, एजमा कुदेर बसिरहेको छ। सो अभियसली अबको नयाँ मोमेन्ट अफ इनर्सिया के हुने हो, यो यसको original moment of inertia plus बच्चा सहितको मोमेन्ट अफ इनर्सिया, दुवैको मोमेन्ट अफ इनर्सिया के हुने हो, जोडिने हो। सो यसलाई म एकैचोटिमा सल्भ गर्न ट्राई गर्छु, हेर्नु होला। यसमा हामी जहिले पनि law of conservation of angular momentum use गर्छौँ है। Law of conservation of angular momentum use गर्छौँ, law of conservation of angular momentum. हेर्नु है, जहिले पनि यस्तो खालको क्वेसनलाई बहुत मायाले गर्नु होला, बहुत प्रेमले गर्नु होला, बहुत सोचेर गर्नु होला है। यसमा चाहिँ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको कन्सेप्ट हुन्छ I1 omega 1, यानि कि बच्चा कुद्नुभन्दा अगाडिको I1 omega 1 should be equal to I2 omega 2, बच्चा कुदिसकेपछिको मोमेन्ट, ठिक छ नि। ओके, यस्तो खालको क्वेसनहरू बारम्बार आइरहेको हुन्छ, बारम्बार आइरहेको हुन्छ कि जसरी कि एउटा डिस्क घुमिरहेछ, डिस्कमा व्यास खसाइदियो, या डिस्क घुमिरहेको थियो, डिस्कमा एउटा यहाँनिर केही अब्जेक्ट राखेको थियो, घुम्ने क्रममा त्यो अब्जेक्ट खसिहाल्यो। यो केसमा मोमेन्ट अफ इनर्सिया थपिएर आउन लाग्छ, दोस्रो वाला केसमा के हुने हो, मोमेन्ट अफ इनर्सिया कम भएर गइहाल्ने, ठिक छ नि। त्यस्तो खालको कुराहरूमा चाहिँ हामीले जहिले पनि law of conservation of angular momentum लगाउनु पर्छ है। यो बाँकी कुराहरू चाहिँ अगाडि हेरौँला कसरी युज गर्ने। सो I1 omega 1 यानि कि बच्चा हुनुभन्दा अगाडिको मोमेन्टम र बच्चाले जम्प हानिसकेपछिको momentum I2 omega 2, sorry I2 omega 2। यो बच्चा भएको बेलाको मोमेन्टम हो I1, जो कति छ 250। अहिले केही गर्दैन, म यसलाई I1 लेख्छु, omega 1 is equals to I2 भनेको कति हो, I2 भनेको अघिको प्लस बच्चाको MR छ, प्लस ए प्लस होला ओमेगा 2, ठिक छ। I1 यस्तै राखौँ, ओमेगा 1 भनेको कति हो, Omega 1 is 2 pi F1, 2 pi is equals to I1 को भ्यालु हामीलाई दिएकै छ, त हामी यसलाई के चलाउँदैनौँ। I1 m into r square, m into r square को भ्यालु हामीलाई दिएकै छ, यसलाई पनि हामी चलाउँदैनौँ, इन्टु ओमेगा 2, ओमेगा 2 हामीलाई निकाल्नु छ, यानि कि ओमेगा न्यू हो यो। अब मैले यहाँ युज गरे अनुसार यहाँ क्वान्टिटीलाई चेन्ज गर्छु। जस्तै मैले यो यसलाई मैले I1 मानेको छु, ठिक छ, यो मेरो ओमेगा न्यू छ नि, यसलाई मैले भनेको छु ओमेगा 2 मानेको छु यसलाई मैले, ठिक छ नि। सो चाहिए अनुसार पछि आफ्नो क्वान्टिटीलाई मोडिफाई गर्नु होला है, फरक पर्दैन है। ओके, सो भ्यालु हालिदिउँ। अब मलाई चाहिएको छ, मलाई के चाहिएको छ, ओमेगा चाहिएको छ, ओमेगा 2 चाहिएको छ मलाई, एक्चुअली ओमेगा 2 चाहिएको छ। सो म ओमेगा 2 लाई एकातर्फ राखेर बाँकी सबलाई एकातर्फ राख्छु। I1 into 2 pi F1 upon I1 plus MR square. बुझ्नु होला, त्यस्तो गाह्रो केही छैन, दिमाग लगाएर एकचोटि क्वेसनलाई बुझ्नु होला। यसमा मैले यो प्रकारको क्वेसन हो, त्यसमा चाहिँ तिमीलाई लिनियरको पर्सपेक्टिभ लगाउनु पर्दैन। 2 into 3.14 into F1 is 10 RPM. So 10 RPM, 10 RPM मिनटमा 10 चोटि घुमिरहेको छ भनेपछि सेकेन्डमा त धेरै धेरै कमचोटि घुम्ने हो। 10 upon 60, 10 upon 60 divide by I1 is again 250 plus MR square, MR square is 25 kg को बच्चा, आर यानी कि 2 to the 4। Calculation गर्नुहोस् त फटाफट, क्यालकुलेसन गर्नुहोस्, भिडियो पज गरेर क्यालकुलेसन ट्राई गर्नुहोस्। भिडियो सकाउने हतार, नोट बनाउने हतार नगर्नुहोस्। क्लासमा त्यही गर्नुभएको छ हजुरले, खालि के गर्ने हो, प्र्याक्टिस गर्ने हो। अब क्वेसन प्र्याक्टिस सँगसँगै क्वेसनलाई पर्फेक्ट गर्दै जाँदैछु म, ठिक छ। यसको आन्सर मोरलेस आरपिएसमा आउने यसको answer RPS, revolution per second. Sir आरपिएम आन्सर पनि आरपिएममै आएको छ, किन म यसलाई किन कन्भर्जन गर्न म जाउँ, डाइरेक्टली यसलाई आरपिएममै गरिदिन्छु। होइन, आरपिएम स्ट्यान्डर्ड युनिट होइन, आरपिएममा वापस आरपिएसले जानुहोस्, आरपिएस लगेर फेरि यसलाई आन्सर आएपछि यसलाई आरपिएममा लग्नु पर्ला। हुन त मेरो आन्सर आरपिएममा आउनु स्वाभाविक पनि होइन, किनभने उसले न्यू एङ्गुलर स्पिड सोधेको छ, मेरो आन्सर चाहिँ रेडियन पर सेकेन्डमा आउने, म त्यसलाई कन्भर्ट गरौँला है। यसको आन्सर चाहिँ फटाफट निकालिहालौँ हामीहरू। माथिको यसको आयो 261.67, तलको आउँदैछ 25 4 100, 250 plus 100 is 350, 350। यो आन्सर आयो 261.67 divide by 350, 0.74, 0.75, 0.75 radian per second. यो आन्सर मेरो रेडियन पर सेकेन्डमा आउने हो है, रेडियन पर सेकेन्डमा आउने हो, कुरा बुझिराख्नु होला। अब यसलाई के गर्नु पर्यो, मेरो आयो ओमेगा टू, ओमेगा टू भनेको टू पाई एफ टू हो बाबु, कति हो, टू पाई एफ टू हो, 0.75। सो यसलाई म अगर एफ टू मात्र निकाल्न चाहन्छु भने 0.75 डिभाइड बाई 25 गरेँ भने 0.75 डिभाइड बाई 6.28, यानि कि टू पाईको भ्यालु 0.75 डिभाइड बाई 6.28, 0.119 या 0.12 भनौँ न, 0.12 रेभोल्युसन पर सेकेन्ड आयो, इन्टु 60 गऱ्यो भने रेभोल्युसन पर मिनट आउने। 0.12 इन्टु 60 गऱ्यो भने 7.2 आरपिएम आयो, 7.2 आरपिएम। तर हामीलाई सोध्या के थियो है, हामीलाई सोध्या के थियो, हामीलाई यो सोधेको थियो। अगर इक्जाममा क्वेसन आयो भने यसले तर एउटा कन्फ्युजन पनि क्रिएट गर्दैछ कि उसले is rotating at okay, यहाँ त क्लियर छ, क्वेसनै क्लियर छ, calculate the new angular speed है। उसले जुन यो चिज छ नि रोटेटिङ एट 10 आरपिएम, यसलाई चाहिँ केही नामले बोलाएको छैन, एङ्गुलर स्पिड या एङ्गुलर फ्रिक्वेन्सीको नामले बोलाएको छैन, तर सोद्धाखेरि न्यू एङ्गुलर स्पिड सोधेको छ। सो न्यू एङ्गुलर स्पिड यो हुने हो, न्यू एङ्गुलर स्पिड यो हुने, यो कुरा चाहिँ विचार गर्नु होला है। हाम्रो आन्सर आउँदैछ 7.2 आरपी गर्न मिल्थ्यो है यसरी, let's say यसलाई हल्का सर्टकट पनि गर्न मिल्थ्यो। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमै लगाउनु थियो भनेपछि I1 omega 1 is equals to I2 omega 2 लगाउँथ्यौँ। I1 omega 1 भनेको 2 पाई F1 हो, is equals to I2 omega 2 भनेको 2 पाई F2 हो, 2 पाई F2 हो। मैले 2 पाई 2 पाई काटिदिएँ, सो मेरो आयो I1 F1 is equals to I2 F2। निकाल्नु छ F2, F2 is equals to I1 by I2 into F1, ठिक छ। सो I1 कति छ, I1 कति छ, I1 250 छ, I2 कति छ 250 plus MR square, M 25 R square, 2 2 4 4 4 25 4 100 100, 250 plus 100 is 350 into F1 कति छ, F1 छ 10 RPM, 10 RPM. So 250 by 350 is 250 divided by 350 is 0.71 into 10, 7.14, 7.14, 7.14 F1. F2 is equals to I1 by I2 into F1. I1 is 250, I2 is 250 plus 100, 350. So 250 divided by 350 is equals to 0.71, 0.7. यहाँ यसलाई पनि कन्भर्ट गर्नु पर्यो डिभाइड बाई 60 गरेर आरपिएसमा, रेभोल्युसन पर सेकेन्डमा है। 10 बाई 60 गरेपछि 250 2500 र 2500 divide by 250 plus 350, 350 into 60, 350 into 60, 21,000, 2500 divide by 21,000, 0.119, 0.119 या यसलाई 0.12 नै भनौँ आरपिएस। यसलाई मैले कन्भर्ट गरेँ 0.12 into 60 गर्दाखेरि 7.2 RPM। Same answer आयो मेरो है, 7.2 RPM। Answer फरक परिरहेको छ है, हाम्रो आन्सर फरक आइरहेको छ, 8.3 RPM आइरहेको छ। चेक गर्नु होला एकचोटि, प्लिज कपी गरिहाल्नुहोस् एकचोटि हजुर। ओके, हामी अगाडि बढौँ है। यो आन्सर यसको गलत आउने एउटा सानो मिस्टेक यसले कहाँ गरेको हुनसक्छ भन्दाखेरि यसले चाहिँ यो जुन यो एडिसन गरेको छ नि यहाँनिर, यसले यो एडिसन छ नि, जो यो एडिसन उसले मिस्टेकली सायद मिस्टेकली चाहिँ I is equals to MR square नगरेर सायद I is equals to M into R मात्रै गरेको छ, जसले गर्दा उसको answer 25 plus sorry 25 into R is 2 50 आएको होला, 25 टु the 50 आएको होला, या 25 4 the 25 to the 50 50। So उसले यहाँ 50 आन्सर हालेपछि उसको आन्सर कति आएको होला भन्दाखेरि रङ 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 है। 250 divide by 250 plus 50 is 300, 300 into तिम्रो F1, 250 divide by 300 is 0.83। त यसले यही गरेर रहेछ, यो 0.83 आउला छ इन्टु F1 चाहिँ हाम्रो दिएको छ कति, F1 दिएको छ 10 RPM, 8.3 RPM दिएको छ। यो त रङ हो है, this is wrong, this answer is not right. 8.3 RPM answer आउँदैन। मैले हजुरलाई मिस्टेक पनि भने कि उसले यो भ्यालु चाहिँ यसरी एज्युम गरेको छ, I equals to MR square नगरेर I equals to MR लिएको छ र MR वाला भ्यालु यहाँनिर सब्सटिट्युट गरेको छ। 250 प्लस 100 हुनुपर्ने, 250 प्लस 50 मात्रै गरेको छ। ओके, अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 4। क्वेसनले के भन्छ, the speed of a motor engine decreases from, एउटा मोटर इन्जिनको स्पिड डिक्रिज हुन लाग्छ है, स्पिड के हुन लाग्छ, speed is decreasing, speed is decreasing, speed is decreasing. Decrease कहाँबाट हुन लाग्छ, 900 RPM देखि लिएर 600 RPM, यानि कि F1 कति छ 900 RPM र घटेर F2 कति भएको छ 600 RPM, 600 RPM in 10। यो घट्न कति समय लाग्यो अब 10 सेकेन्ड लाग्यो, 10 second. Calculate the angular acceleration. Angular acceleration यति सजिलो क्वेसन सोधेको छ। एङ्गुलर एक्सेलरेसन, एङ्गुलर एक्सेलरेसन भनेको एक्सेलरेसनकै तरिकाले जाउँ। Angular acceleration is final velocity minus initial velocity upon time है। जे by omega 5 minus omega 4 गर, ओमेगा 3 माइनस ओमेगा 2 गर, ओमेगा 2 माइनस ओमेगा 1 गर, ओमेगा 1 माइनस ओमेगा not गर, एउटा फाइनल देखाऊ एउटालाई इनिसियल देखाऊ, त्यसले केही फरक बनाउँदैन। Omega 2 is 2 pi F2, omega 1 is 2 pi F1, time is T. Value सब दिएकै छ हामीलाई, एङ्गुलर एक्सेलरेसन निकाल भनेको छ। 2 पाई कमन लिइदिन्छु ताकि क्यालकुलेसनमा एरर थोडा कमभन्दा कम आओस्। F2 दिएको छ, आरपिएसमा कन्भर्ट गर्नु पर्यो है। सो 900 डिभाइड बाई 60 गर्यो भने 90 बाई 6 या 3 3 जा 9, 3 3 जा 9, 3 3 जा 9 0 3 2 जा 6 2 15 RPS यो आयो, 15 RPS यो आयो। यो चाहिँ 600 डिभाइड बाई 60 यो गर्दाखेरि 10 RPS है गर्नुपर्छ है। F2 छ मेरो, F2 छ 10 RPS है। सरी, मैले यो खास अब डिक्रिज हुँदैछ भनेपछि मैले फर्मुला हल्का चेन्ज गरेर लगाउनु पर्यो। अब फर्मुला चेन्ज गरेर लगाउनु पर्यो, मतलब you minus भी लगाउनु पर्यो, इनिसियल माइनस फाइनल लगाउनु पर्यो है। So omega 1 minus omega 2 upon time, तर आन्सर माइनसमा आउँथ्यो फरक केही पर्दैन अब है, आन्सर माइनसमा आउँथ्यो फरक चाहिँ केही पर्दैन। Omega 1 minus omega 2 by T, 2 pi F1 minus 2 pi F2 upon T, 2 pi common लिए मैले, F1 minus F2 आइहाल्यो, 2 पाई कमन लिए, F1 minus F2 upon T ल्याए, 2 pi F1 minus F2, F1 minus F2 is 15 minus 10, 15 minus 10 upon time T is कति छ 10 second. So 2 pi 6.28 into 15 minus 10 is how much 5 upon 10। ए यस्तो पनि नगरे हुन्छ त, यस्तो पनि नगरे हुन्छ। 2 पाई इन्टु 15 माइनस 10 is 5 divide by 10, 2 5 2 जा 10, 10 pi divide by 10, 10 10 cancel, बच्यो कति? Pi, pi radian per second square. Pi भनेको नै 3.14 हो। So radian per second square यो आन्सर हाम्रो चाहिँ आइरहेको छ। माइनसमा किन आयो? किनभने फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटीको फर्मुला लगायो होला। मैले चाहिँ किन फर्मुला लगाएन? किनभने भन्दाखेरि मैले क्वेसनले अलरेडी नै डिक्लेयर गरिदिएको छ कि स्पिड घटिरहेछ भने त्यति घट्दा भन्दा भन्दै पनि के भन्छन्, नजाने जस्तो नगर्नु होला। Number of revolutions made by the motor during this interval, कति रेभोल्युसन सकायो, कति रेभोल्युसन भनेको टोटल रेभोल्युसन। पहिला त टोटल डिस्प्लेसमेन्ट निकाल्नु, कति डिस्प्लेसमेन्ट गर्यो। टोटल डिस्प्लेसमेन्टको लागि हामीसँग फर्मुला के छ? त्यही वाला फर्मुला जो हामी मेकानिक्समा युज गर्थ्यौँ। फर्मुला के छ हामीसँग? फर्मुला छ हामीसँग S is equals to ut plus half at square. S is equals to ut minus, किनभने एक्सेलरेसन नेगेटिभ छ, माइनस हाफ एटी स्क्वायर, एटी स्क्वायर, ठिक छ। यो यही समयसम्म, यही समय हुने जसम्म एङ्गल निकाल भनेको छ। So theta is equals to omega 1, omega 1 थाहा छैन हामीलाई, so 2 pi f1 into t minus 1 by 2 alpha हामीलाई थाहा छ, टी स्क्वायर निकाल्नु, ठिक छ। Theta is equals to 2 pi 6.28, f1 कति छ हामीसँग? F1 छ 15 इन्टु टाइम कति छ हामीसँग? 10 seconds minus 1 by 2 अल्फाको भ्यालु कति आयो हाम्रो? अल्फाको भ्यालु पाई आयो, टी स्क्वायर is 10 10 जा 100, ठिक छ। सो यहाँ आन्सर कति आउँदैछ? 2 pi, 2 pi 15 10 जा 15 जा 150, 150 into 2 300 pi, यो पाई खाली खोलेँ मैले, माइनस यो आयो 50 पाई। सो आयो कति? 300 minus 50 pi how much? 250 pi, 250 pi. So total displacement कति आयो? 250 पाई। अब मेरो एउटा कुरा सुन्नुहोस् होला, यो आन्सरको अन्डरस्ट्यान्डिङको लागि एउटा कुरा बुझ्नु होला। क्वेसनले कति डिस्प्लेसमेन्ट भएको छ सोधेको छैन, क्वेसनले कति डिस्प्लेसमेन्ट भएको छ यो सोधेको छैन, क्वेसनले कति रेभोल्युसन भएको छ सोधेको छ। हामीलाई थाहा छ 2 पाईमा एक रेभोल्युसन हुन्छ, 360 डिग्रीमा एक रेभोल्युसन हुन्छ भनेपछि 250 पाईमा कति होला? 250 पाईमा होला 1 upon 2 pi into 250 pi, 250 pi कति आयो भन त? 125 रेभोल्युसन। बाबु कति गाह्रो छैन है, कन्सेप्ट लिनियरसँग उठाएर गरिरहेको छु, केही गाह्रो छैन। How many additional seconds are required for motor to come to rest? बाबु यहाँनिर 10 सेकेन्डमा भेलोसिटी घटेर F2 पुगेको छ। यदि यस्तै तरिकाले घटिराख्यो भने कति समयमा यो पुरै तरिकाले जिरो भइहाल्ला? कति सेकेन्डमा यो पुरै तरिकाले भेलोसिटी F3 zero भइहाल्ला? सो F3 zero भनिदिएको छ भने जिरो, ठिक छ। F3 0 यानि कि ओमेगा 3 0 भनिदिएको छ। सो यसको लागि फर्मुला कुन युज गर्छौँ हामी? कुन युज गरौँ? थिटा टाइम यो वाला फर्मुला गरौँ, v square आयो, v square is equals to u square minus 2as, 2as। S त थाहा छैन हामीलाई, s थाहा छ? थाहा छैन। त्यहाँसम्म पुग्दाखेरिसम्म कति s हुने हो हामीलाई थाहै छैन। How many additional seconds are required for the motor to come to rest? Come to rest at the same rate. A acceleration 2 alpha theta. Final velocity 0 छ, acceleration थाहा छ, टाइमको कुरा गरेको छ भने टाइमको लागि सेकेन्ड इक्वेसन बेटर हुन्छ। सो थिटा पनि थाहा छैन, v equals to u plus at नै लगाउनु पर्छ। V is equals to u plus at. V is 0, so u2 W2 plus alpha t is equals to, किनभने W चाहिँ 0 दिएको छ, alpha t is equals to minus omega 2, t is equals to minus omega 2 divided by t. Omega 2 कति छ? अरे alpha t is equals to minus omega 2 divided by alpha. Omega 2 is minus 2 pi f2 divided by समय नेगेटिभ, ए यहाँ नेगेटिभ आयो, त्यसरी आयो भन्दाखेरि यहाँ हामीले फर्मुलामा नै नेगेटिभ लिनुपर्ने रहेछ।
फर्मुलामा नेगेटिभ लिनुपर्छ, किनभने हामीलाई थाहा छ कि बडीको भेलोसिटी घटिरहेछ। सो यता आउँदाखेरि जिरो भइहाल्यो, प्लस अल्फा टी भइहाल्छ, अल्फा छ यहाँनिर, प्लस अल्फा टी भइहाल्छ। ठिक छ, 2 pi F2 divide by alpha. So 2 pi is 6.28, 6.28 into F2, F2, F2 कति छ? F2 निकालेको छ हामीले 10 RPS, 10 RPS, 10 RPS divide by alpha. Alpha कति छ? अल्फा छ pi. Alpha is the acceleration is pi. यो पनि मैले फेरि खालि पाइमा गरिरहेको छु। 2 pi into F2 is 10 upon pi. ठिक छ। So pi pi cancel, 26। अब यो क्लास 11मा तिमीले टाइम फ्रेम क्वेसन पढ्या होला, त्यो त्यस्तै त्यस्तै छ है। टाइम फ्रेम क्वेसन भाइ, यहाँनिरको क्वान्टिटी एक छ ओमेगा 1 वाला, यहाँनिरको क्वान्टिटी एक छ ओमेगा 2 वाला र यहाँनिरको क्वान्टिटी एक छ ओमेगा 3 वाला। उसले भन्दैछ यहाँनिरकोदेखि यहाँसम्म पुग्नलाई so and so so and so चिज भयो। अगर सेम तरिकाले एक्सेलरेट गर्यो भने यहाँदेखि यहाँ पुग्दाखेरि कति समय लाग्ला भने टाइम यहाँनिरको फ्रेमको सोधेको छ, बाँकी कुराहरू यो फ्रेमको हजुरहरूलाई दिएको छ। मतलब मैले यहाँनिर के गरेँ, मैले यहाँनिर सिम्पल मैले v is equals to u minus at वाला फर्मुला युज गरेँ। V 0 दिएको थियो, त v equals to u minus at थियो। So at is equals to u गरेँ र t is equals to के गरेँ? You upon ए गरेँ। You को भेलोसिटी यहाँवालालाई मैले यो बेलामा मैले यहाँवालालाई यु माने है, किनभने अब यहाँदेखि यहाँको कुरा भइरहेछ भने यो मेरो लागि यु हो, यो मेरो लागि भी हो है। ओमेगादेखि ओमेगा 2, ठिक छ। यु मैले यहाँको मानेको छु। So I hope question clear भयो होला। केही भएको छैन भने मलाई भन्नु होला। 20 सेकेन्ड। यहाँनिर चाहिँ केही पनि यो क्वेसनमा मिस्टेक भेटिएन है। Let's go for the next question. Next क्वेसनले हामीलाई के भन्दैछ हेर्नु है। नेक्स्ट क्वेसनले हामीलाई के भन्दैछ? A physics teacher stands on a freely rotating platform. He holds a dumbbell in each hand of his outstretched arm while a student gives him a push. यसरी उभिरहेछ एउटा फ्रिली घुम्न सक्ने प्लेटफर्ममा। दोस्रो push until his angular velocity reaches to 1.5 radian per second. धकालेर 1.5 radian per second घुम्ने बनाइदियो। When the freely spinning teacher pulls his hand in close to his body, his angular velocity increases to 5 radian per second. What is the ratio of his final kinetic energy to initial kinetic energy? Okay, so kinetic energy final upon kinetic energy initial को रेसियो मलाई सोधेको छ क्वेसन हैन भाइ। यसरी घुमिरहेको बेला 1.5 मा घुमिरहेको थिएँ, भित्र हात गर्दाखेरि म 5 रेडियन पर सेकेन्डमा घुम्न थालेँ। So kinetic energy final is 1 by 2 I1 omega 1 square upon 1 by 2 I2 omega 2। ठिक छ। I1 I2 यो हाफ कटिहाल्यो, बच्यो हामीसँग कति? I1 omega 1 को square divide by I2 omega 2 को लाई I1 र I2 को कुनै पनि रिलेसन दिया छैन है। सो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले, using conservation of angular momentum, conservation of angular momentum, angular momentum को कन्जर्भेसन कन्सेप्ट यहाँ लगाइदिन्छौँ हामीहरू। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले के भन्छ? I1 omega 1 equals to I2 omega 2 हैन। स्टिल हामीलाई I1 I2 थाहा छैन, तर हामीलाई I1 I2 गर्नु के हो? हामीलाई I1 I2 को फर्ममा ओमेगा 1 बाई ओमेगा 2 निकाल्नु हो। I1 by I2 will be omega 2 by omega 1। बस यो उठाएर यहाँ हालिदिउँ, यहाँनिर हालिदिउँ भ्यालु। यहाँनिर हाल्दाखेरि के आउने भयो? I1 by I2 को ठाउँमा के आउने भयो? Omega 2 divide by omega 1 into omega 1 square divide by omega 2 square. ठिक छ। त्यो हाम्रो ओमेगा 1 स्क्वायर कटिहाल्यो, ओमेगा 2 स्क्वायर कटिहाल्यो, हामीसँग बच्यो omega 1 by omega 2। Omega 1 कति छ हामीसँग? 1.5 होइन, ओमेगा 1 is initial र फाइनल है। इनिसियल is kinetic energy, हामीले के मानेर गएको छौँ? हामी काइनेटिक एनर्जी फाइनललाई हामीले ओमेगा 1 मानेको छौँ। सो हाम्रो ओमेगा 1 is फाइनलको, final is 5, initial is how much? 1.5 है। यो मान्दाखेरि मैले गल्ती गरेको छु, एउटा सानो मिस्टेक मैले अजम्सनमा गरेको छु।
काइनेटिक एनर्जी फाइनलको भ्यालु मैले यो राखेको छु नि त, हाफ I1 omega 1 square। यो इनिसियलको हुनुपर्ने हो है। तर सिन्स मैले मागेको छु, सो मैले त्यही हिसाबले भ्यालु पनि सब्स्टिट्युट गरेको छु है। त्यही हिसाबले मैले भ्यालु पनि सब्स्टिट्युट गरेको छु। सो 55 divide by 1.5 हाम्रो आन्सर आउने भयो। 5 divide by 1.5 हाम्रो आन्सर आउने भयो 3.33। सो यो हाम्रो काइनेटिक एनर्जीको रेसियो आयो 3.33 या 5 divide by 1.5। रेसियोमै चाहिने हो भनेपछि कोही विद्यार्थीले सर म तलबाट एउटा पोइन्ट हटाएर माथि जिरो थपिदिन्छु, 50 डिभाइड बाई 5 बनाउँछु, 5 10 जा 50, 5 3 जा 15, 10 ओपन 3 राख्छु भनेपछि उसले 10 ओपन 3 पनि आन्सर निकाल्न सक्छ। Doesn't really make a difference है। Let's go for another question. Oh my god, यो क्वेसन चाहिँ कति चोटि आएको रहेछ, हजुर आफै हेरिहाल्नुहोस्। 2079 को जिआई को सेट एमा आएको, 2075 को जिआईमा, 69 को सेट एमा आएको। फेरि यसले के भन्छ, a ballet dancer spins with 25 with the arms outstretched. Arms outstretched भएर 2.4 रेभोल्युसन पर सेकेन्डले घुमिरहेको थियो, यानि कि आउटस्ट्रेच भएको बेलामा, आर्म्स आउटस्ट्रेच्ड भएको बेलामा यसको फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी छ let's say 2.4 revolutions per second, ठिक। When the moment of inertia about the axis of rotation is I, यो बेलामा मोमेन्ट अफ इनर्सिया कति छ? यसले I भनेको छ है। म यसलाई I1 भनिदिन्छु है। I1 is equals to I. With her arms folded, arms fold गरेको बेला, आर्म्स के छ, फोल्डेड गरेको बेला the moment of inertia of the same axis becomes, the moment of inertia becomes 0.6 I. Calculate the new rotation F2. Easy छ। अघि हामीले यसको सर्टकट मेथड पनि हेरेको थियौँ। So according to law of conservation of, according to law of conservation of angular momentum, law of conservation of angular momentum, I1 omega 1 is equals to I2 omega 2. I1 omega 1 is 2 pi f1, I2 omega 2 is 2 pi f2. 2 pi, sorry, 2 pi 2 pi कट्यो। I1 F1 is equals to I2 F2. हामीलाई के निकाल्नु छ? F2. F2 is I1 F1, I1 by I2 into F1. अघि युज गरेको थियो फर्मुला याद आयो? I1 चाहिँ I छ, I2 कति छ? 0.6 I into F1 कति छ? 2.4 RPS. I cancel value. 2.4 is 2.4 divided by 0.6, हटाइदिउँ, पोइन्ट हटाइदिउँ, बच्यो 24 by 6, 6 4 24 is 4. Answer is 4 revolutions per second. Easy easy question है, धेरैचोटि रिपिट भएर चाहिँ क्वेसन है। कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम वाला कन्सेप्ट चाहिँ एकदमै राम्रोसँग हेर्नु होला, यो क्वेसन चाहिँ बारम्बार आइरहेको हुन्छ है। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 7। यसले के भन्दैछ? गिभन हेरौँ। यसले के भन्दैछ? A constant torque of 500 newton meter, a constant torque of 500 newton meter turns a wheel. एउटा व्हीललाई घुमाइदिन्छ, उसको मोमेन्ट अफ इनर्सिया कति छ? I equals to 20 kilogram meter square, kilogram meter square about its center. Find the angular velocity gained in 2 seconds. कतिमा? 2 सेकेन्डमा कति एङ्गुलर भेलोसिटी गेन गर्यो? लिनियर कन्सेप्टमा यसलाई कसरी बुझ्छौँ? भाइ फोर्स यति दिया छ, मास यति दिया छ, एक्सेलरेसन सोधेको छ। ए होइन, एङ्गुलर भेलोसिटी भनेपछि ओमेगा चाहियो यसलाई है। ओमेगा जति उसले गेन गरेको छ नि त्यो ओमेगा चाहियो है, ओमेगा चाहियो, ओमेगा 1 चाहियो रहेछ। सो एक्सेलरेसन हामी यहाँबाट निकालिहाल्छौँ। टाइम टी छ, 2 सेकेन्ड छ, 2 सेकेन्ड एक्सेलरेसन गरेपछि ओमेगा निकालिहाल्छौँ। ठिक छ, म के गर्छु पहिला एफ अपन एम गरेर अल्फा निकाल्छु पहिला म है। So alpha is equals to tau upon I. मैले के गरेँ, यो एफ अपन एम गरेर ए निकालेँ पहिला है। Tau is equals to how much? 500 newton per meter, newton meter, र I is 20, so 25 radian per second square को मेरो अल्फा आइहाल्यो। ठिक छ, यो मेरो अल्फा आइहाल्यो। Why is this happening to me? Alpha. अब a constant rotator turns a wheel which has a moment of inertia about its center. Find the angular velocity gained in 2 seconds. Okay. अब मलाई अल्फा थाहा छ, मतलब मलाई मानौ मलाई ए थाहा छ, मलाई भी निकाल्नु छ, टी थाहा छ। कुन फर्मुला युज गर्छु म? V equals to U plus AT, simple. के गरेको छु? V equals to U थाहा छैन मलाई, यु थाहा छैन, फाइन्ड एङ्गुलर भेलोसिटी you थाहा छैन भने angular velocity gain in 2 second, acceleration V equals to UT, टर्न्स अ व्हील है। यहाँदेखि हामीले बुझ्नु पर्यो यसले के भन्दैछ, टर्न्स अ व्हील, व्हीललाई टर्न गर्यो, पहिला रोकिहाल्यो, त्यही भएर यसले टर्न गर्यो है। ओके, सो इनिसियल भेलोसिटीलाई जिरो मान्नुपर्छ। कुनै पनि फर्मुला v equals u plus at use गरेर एउटै कुरा हो होइन। म युज गर्छु v equals u plus at, v भन्नाले omega 1 is equals to omega naught plus alpha t, ठिक छ। ओमेगा 1 निकाल्नु छ हामीलाई, ओमेगा 1 निकाल्नु छ, ओमेगा not zero मानेको छु मैले, अल्फा कति छ 25, यो टाइम कति छ, टाइम कति छ, टाइम 2 सेकेन्ड। सो ओमेगा 1 कति आयो, 50 रेडियन पर सेकेन्ड। बाबु नेपाल हो, क्वेसनमा जे दिया छैन त्यो आफै मान्नु पनि पर्छ भाइ। कति हिन्ट दिया छ क्वेसनमा, यो constant torque of 500 newton meter turns a wheel है। त्यो व्हील रोकिया थियो, त्यसलाई घुमाइदियो है। त हामीले इनिसियल भेलोसिटी आफै जिरो मान्नु पर्यो। लिनियरको कन्सेप्टलाई इजी लाग्छ भने लिनियरको कन्सेप्टले गर्नु, तर म के भन्छु, हिन्ट चाहिँ लिनियरको कन्सेप्टले हजुरलाई दिइहाल्छ कि, हिन्ट चाहिँ उसले के गर्छ, दिइहाल्छ, त्यसलाई बुझाइ नै हाल्छ। त्यहाँबाट बुझेपछि एङ्गुलरको कन्सेप्टले गर्नु खासै गाह्रो होइन। अगाडिको क्वेसनमा जाउँ। Disc of moment of inertia दुई पनि दुईचोटि आएको छ है, 7 8 7 इयर्स कति यस्तो ग्यापमा आएको छ, 10-11 वर्ष आएको छ, 10-11। नेपालमा मात्र यस्तो हुनसक्छ पोसिबल कि 11 वर्षपछि सेम क्वेसन उठाएर ditto word by word line by line त्यही क्वेसन दिनु भएको छ है। यसलाई राम्रो हाम्रो विद्यार्थीको लागि राम्रो भनौँ कि नराम्रो भनौँ है। Disc of moment of inertia, disc of moment of inertia 5 into 10 to the power minus 4 दिया छ, is rotating freely about the axis through its center at 440 RPM, 40 RPM छ। यसलाई म RPS मा कन्भर्ट गरिहाल्छु। 40 divide by 60, 0 काटेर 2 to the 4 2 to the 6 RPS है। पोइन्टमा निकाल्न अब म इन्ट्रेस्ट छैन। Calculate the new revolution per minute, यो इनिसियल हो, let's new revolution per minute. If some wax of mass of 0.02 kg is dropped gently on the disc at a distance of 0.08 meter from the axis. Law of conservation of angular momentum ले भन्छ बाबु। सो यो concept law of conservation of angular momentum ले हुन्छ। यो क्वेसन हामीले अघि गरेका थियौँ सुरुमा, एउटा बच्चाले जम्प हानेर म्यारीगो ग्राउन्डमा ओपन गर्छ, तर त्यहाँ चाहिँ उसले एजमा जम्प हानेको, त्यो डाइरेक्टली उसको रेडियस हामीले दिएको रेडियस बराबर मान्दै थियौँ। यहाँ चाहिँ उसले भनेको छ रेडियस कति छ थाहा छैन डिस्कको है, तर डिस्कमा सेन्टरबाट 0.08 मिटर टाढा खसेको छ। हामी के गर्छौँ, यसमा फर्मुला युज गर्छौँ सर I1 F1, अघिको I1 omega 1लाई अब मैले 2 पाई 2 पाई काटेर नै युज गर्ने भयो है। I2 F2 निकाल्नु छ, F2, F2 is I1 divide by I2 into F1 है। I1 कति दिएको छ, I1 दिएको छ 5 into 10 to the power minus 4 upon I2, I2 भन्नाले यो plus 5 into power minus 4 यो plus MR square 0.02 into R square 0.08 को स्क्वायर। I2 भइहाल्यो यो है। एकछिन यसलाई म हल्का छुट्याएर लेख्छु है, ठाउँ नपुग्ने भयो है। ओके, सो अगाडि बढौँ। यहाँ चाहिँ के छ, I1 राखेँ मैले भ्यालु, I2 भनेको यो plus MR square into F1 कति छ, F1 छ 2 by 3, 2 by 3, 2 by 3। ल फटाफट यसलाई क्यालकुलेसन गर्नुहोस्, मलाई छिटो एउटा आन्सर भनिदिनुहोस्, यसको आन्सर आयो कि आएन भनेर है। आन्सर आयो कि आएन। 5 2 जा 10 into 10 to the power minus 4 upon 3 into, यो क्यालकुलेसन गर्नुहोस् फटाफट सबैजना है। 2 8 6.28 10 to the power minus 4, so मल्टिप्लाईमा छ, अब यो कटिहाल्छ, कटिहाल्छ, 10 by 3, 10 by 3, 10 by 3.28 into 3 is 18.84, 10 divided by 18.84 is 0.53, 0.53 RPS into 60 गऱ्यो भने RPM मा कन्भर्ट भइहाल्छ, इन्टु 60 गऱ्यो भने RPM मा कन्भर्ट भइहाल्छ। 31.84, 31.85, 31.85 RPM हाम्रो आन्सर छ, ठिक छ नि।
यो एकदमै सिम्पल छ, क्यालकुलेसनमा मिस्टेक नगर्नु होला। म त हजुरले हेर्नु भएको छ, म त जेनरली यो क्यालकुलेटर गरेर आन्सर निकालिरहेको छु। हजुरसँग साइन्टिफिक क्यालकुलेटर छ, एक एक स्टेपमा आन्सर फटाफट आइहाल्छ, चिन्ता नमान्नु, इजी छ। ल यहाँदेखि ओल्ड कोर्सको क्वेसन हाम्रो सुरु भयो है। हामी क्वेसन गर्छौँ फटाफट। A wheel starts from rest. गिभनले के भन्छ हामीलाई? एउटा व्हील रेस्टबाट स्टार्ट हुन्छ है। Start by rest, omega naught is 0 and accelerate with the constant angular acceleration to an acceleration velocity of r. फेरि F not F1, यहाँदेखि एक्सिलरेट हुन सुरु हुन्छ र एक्सिलरेट हुँदा हुँदै त्यसको एङ्गुलर भेलोसिटी भएको है, के भनिदिन्छ? एङ्गुलर भेलोसिटी यति भइहाल्छ भनिन्छ। यो मलाई यो कुरा वर्ड युज गर्नु मन परेन। एङ्गुलर भेलोसिटी 15 RPS। विद्यार्थी कन्फ्युज भइहाल्छ, अब विद्यार्थी के हुन्छ? कन्फ्युज भइहाल्छ, किनभने यो ओमेगा 1 हो भनेर सोध्छ, ओमेगा 1 होइन, यो के हो? यो F1 हो। F1 कति दिएको छ? 15 RPS। Time कति लिएको छ उसले? टाइम लिएको छ 10 सेकेन्ड है। Calculate the angular acceleration and angle which wheel has rotated. Same question हामीले अगाडि गरिसकेका छौँ है, सेम क्वेसन हामीले अगाडि गरिसकेका छौँ। हामी एक्सेलरेसनको लागि डाइरेक्ट फर्मुला लेख्छौँ। Final velocity is omega 1 minus initial velocity upon time t. Final velocity omega 1 is 2 pi f1, 2 pi f1 upon time is t. 2 pi into f1 is 15 upon time is t. 5 3 3 pi, 3 pi, 2 5 the 10, 5 the 15, 3 pi, 3 pi is 3 pi is 3 into 3.14. जो आन्सर कति आउँछ हाम्रो around about 3 into 3.14 99.42। हाम्रो आन्सर आउने भयो 9.42 रेडियन पर सेकेन्ड स्क्वायर है, रेडियन पर सेकेन्ड। अर्को अगाडि के छ? Angle with which it has rotated at the end of 2 second. 2 second पछि कति एङ्गल यसले रोटेट भइसक्यो होला। एङ्गलको लागि अब फर्मुला कुन युज गर्छौँ? अस्ति अघि चाहिँ परिचय थियौँ, S is equals to UT plus half AT square, half AT square. Theta is equals to U is 0 plus 1 by 2 alpha कति निकालेको छ हामीले? अल्फा निकालेको छौँ 3 pi, 3 pi into T square is 2 to the 4, 2 square. So T is equals to 4 एउटा 2 गरिहाल्यो, 6 pi, 6 pi angle कति छ? 6 pi, 6 pi radian है, 6 pi radian. 2 to the 4, 2 3 यो काटियो भने चाहिँ 2 2 the 4 2 the 4 6 pi, ठिक छ, 6 pi radian, 6 pi radian यानि कि 6 into 3.14 गर्दाखेरि 18.84, 18.84 रेडियन है, 18.84 radians, 18.84 radians है, 18.84, 188.4 दिएछ, गलत दिएछ है, आन्सर चाहिँ गलत दिएको छ, 188.4 होइन, 18.84 आन्सर आउँछ है, 18.84 आन्सर आउँदैन। अगेन मलाई उस्तो लाग्दैछ उसले त्यही गरेछ है, उसले अगेन त्यही गरेछ, उसले सिधा सिधा अघिको ओमेगालाई मल्टिप्लाई गरेछ। सो अघिको ओमेगालाई मल्टिप्लाई गर्ने हो भने चाहिँ यो वाला ओमेगालाई मल्टिप्लाई गरेछ सायद, 2 पाई एफ टू वाला ओमेगालाई मल्टिप्लाई गरेछ उसले। सो उसले गर्दाखेरि उसले के मिस्टेक गरेछ भन्दाखेरि उसले चाहिँ के गरेछ, स्पिड इक्वल्स टु डिस्टेन्सको अपन टाइम टेकनवाला फर्मुलाले गरिदिएछ, डिस्टेन्स अपन टाइमवाला गरिदिएछ। डिस्टेन्स निकाल्नु छ, डिस्टेन्स निकाल्नु छ, स्पिड इन्टु टाइम गर्नु छ। स्पिड भनेको ओमेगा हो, स्पिड भनेको ओमेगा हो, ओमेगा भनेको 2 पाई एफ हो इन्टु टी, 2 पाई एफ कति दिएको छ, जो दिएको छ त्यहीले मल्टिप्लाई गरिदिएछ, into time is 2 second. So 55, 15 to the 30 to the 15 to the 30 to the 60, 60 pi, 60 into 3.14, 60 into 3.14, 188.4 है, यो गलत छ, 188.4 रेडियन गलत दिएको छ। कमन सेन्स लगाएको छैन। मलाई किन कमन सेन्स लगाएको छैन भन्दाखेरि जो व्हिल रेस्टबाट एक्सेलरेट भएर एक्सेलरेट हुँदैछ 3 पाई, 3 पाई रेडियन यानि कि एक सेकेन्डमा 3 पाई, 3 पाई घुम्छ, पाई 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 होइन, डेढ चक्कर लगाउँछ, डेढ चक्कर लगाउँछ उसले 10 सेकेन्डमा, भनेपछि 2 सेकेन्डमा उसले 188 रेडियन गरिदिन्छ। कमन सेन्स छैन, मिस्टेक भएको छ, ब्लन्डर हो, एकदमै ब्लन्डर हो है, यसलाई चाहिँ इग्नोर गर्नु होला। नेक्स्ट क्वेसन हामी गर्छौँ, 2073 सेट डी को। यसले के भन्छ? An electric fan is turned off है। इलेक्ट्रिक फ्यान घुमिरहेछ, इलेक्ट्रिक फ्यान के भइरहेछ? घुमिरहेछ and is turned off. Its angular velocity decreases uniformly from 500 RPM to 200 RPM है। यो क्वेसन पनि काहीँ गराएको जस्तो लाग्यो है। सो गिभन छ भेलोसिटी 500 आरपिएमबाट, 500 आरपिएमबाट ड्रप भएर F2 200 RPM भइदिएको छ, 200 आरपिएम भइरहेछ। कति समयमा? 4 सेकेन्डमा। Find the angular acceleration, angular acceleration निकाल and the number of revolutions made by number of revolutions made by motor in 4 second. Theta revolution निकाल्नु। यो क्वेसन कहाँ जस्तो लाग्यो भन्दाखेरि 500, 200, यहीवाला क्वेसन, यही क्वेसन हो, तर त्यहाँ 500देखि 200 भएको छ। सेम त्यही चिज सोधेको छ, एङ्गुलर एक्सेलरेसन र number of revolution made by during this interval. यसमा चाहिँ 10 सेकेन्डमा कति भएको छ, उसमा चाहिँ भनेको छ यति सेकेन्डमा यति भएको छ। गरौँ त क्वेसन यो होला, रिपिट वाला क्वेसन हो है, हाम्रो यो रिपिट भएको क्वेसन हो है। सो हामी के गर्छौँ, हामी formula I1 F1 equals to I2 F2 use गर्छौँ है। Find the angular acceleration. Angular एक्सेलरेसनको लागि फर्मुला लगाउनु पर्दैन। Alpha is equals to final velocity minus initial velocity is turned off भनेको अब भेलोसिटी घट्ने हो, सो रिटार्डेसन छ है। So omega 1 minus omega 2 upon time t. Omega 1 is 2 pi f1 minus 2 pi f2 upon time t. 2 pi common, f1 minus f2 upon time is t. F1 is 500 by 60 गरौँ बाबु, 500 by 60 गरौँ, 50 by 6 RPS पोइन्टबाट निकाल्नु होला, 200 by 60 गरौँ, 25 by 3 भनौँ यसलाई, 25 by 3, 10 by 3 भनौँ, 10 by है। सो यहाँ आउने भयो 2 pi 25 by 3 minus 10 by 3, 25 by 3 minus 10 by 3 upon time कति छ? 4 सेकेन्ड। 25 by 3 र 10 by 3 घटायो भने कति हुन्छ? अब 15 by 3। So 2 pi into 25 by 3 is 15 by 3 upon 4. 3 5 the 15, 5 to the 10 pi divided by 4, 2 to the 4, 2 5 the 10, 5 pi by 2, यानी कि 2.5 pi. So हाम्रो कति छ एक्सेलरेसन कति छ? 2.5 into 3.14, 7.85 radian per second, 7.85 radian per second square. ठिक छ। त्यसपछि के भन्छ? Find the number of revolution made by the motor in 4 second interval. यही 4 सेकेन्डमा, यही 4 सेकेन्डमा उसले कति नम्बर अफ रेभोल्युसन्स गरेको छ। सो भाइ मसँग एक्सेलरेसन आइसक्यो, मलाई ए आई चाहियो भने, ए चाहियो भने v is equals to u minus at गर्छु। V is, I'm so sorry, omega 2 is equals to omega 1 minus alpha t गर्छु। नम्बर अफ रेभोल्युसन चाहियो भने मलाई टाइम चाहिएको छैन, सरी, मलाई थिटा चाहिएको छ। Theta is equals to v square minus v square to u square minus 2 alpha, कहाँ म linear angular v square u square minus 2as, यो हाम्रो लिनियर फर्मुला हो, यहाँबाट थिटा आइहाल्छ। ओके, ओमेगा 2 को square is equals to omega 1 को स्क्वायर माइनस 2 अल्फा थिटा। ठिक छ। So 2 alpha theta is equals to omega 1 को स्क्वायर माइनस ओमेगा 2 को square, theta is equals to omega 1 को square minus omega 2 को square upon twice of alpha. So omega 1 को square is, omega 1 is 2 pi f1 को square minus 2 pi f2 को square upon twice of alpha. 2 pi is 4 pi square common, f1 square minus f2 square upon twice of alpha is 2.5 pi, 2.5 5 5। ठिक छ, आन्सर निकाल्नु त। हल्का बल्की भयो क्वेसन है, बल्की भयो, never mind. 4 pi square into divide by 2 2 5 5 pi, एउटा पाई एउटा पाई त उडाइदिन्छु, यहाँनिर उडाइदिन्छु। यहाँ बच्यो मसँग F1 square, F1 square यानि कि 25 by 3 को होल स्क्वायर, या यसलाई a plus b a minus b गरौँ है। F1 square minus F2 स्क्वायरको formula a plus b a minus b। F1 is 25 by 3, 25 by 3 plus 10 by 3, 25 by 3 minus 10 by 3. So it is 35 by 3 into 15 by 3. 3 5 ja 35 into 5 by 3, 2 5 by is 58.33, 58.33. तो यहाँ जति पनि आउँदैछ त्यो हो 58.33। 4 पाई, अब यो मल्टिप्लाई गरिदिन्छु, 4 pi 4 into 3.14 into 58.33 divide by 5, 146.52। Answer आउँदैछ मेरो 146.52 radians, 146.52 radians है। तर यसले के भनेको छ? नम्बर अफ रेभोल्युसन्स मेड है, number of revolutions made. So हामी भन्छौँ 2 पाईमा है, यसलाई हामी डिभाइड गरिदिन्छौँ 146.52 divide by 3.14 गरिदिन्छौँ, लगभग 46.66 पाई आउँछ, 46.66 पाई है, 46.66 पाई। हामी भन्छौँ 2 पाईमा एक रेभोल्युसन हुन्छ भने 46.66 मा 1 upon 2 pi into 46.66 revolution हुने हो पाईमा। सो आउने भयो 46.66 divide by 2, 23.33, 23.33 revolution है, रेभोल्युसन। यो मैले हल्का फास्ट किन गरेँ भन्दाखेरि यो क्वेसन हामीले पहिला पनि गरेको छौँ, त्यही भएर हल्का फास्ट गरेँ, यो हजुरको लागि प्र्याक्टिस जस्तै भइहाल्यो। फटाफट हामी क्वेसन नम्बर नेक्स्टमा जाउँ। नेक्स्ट क्वेसनले के भन्दैछ हामीलाई? त्यसै गरी अगाडि जाने क्रममा हामी क्वेसन नम्बर 11 हेर्दैछौँ। यसले के भन्दैछ? A constant torque of 100 nm, sorry 500 nm turns a wheel which has a moment of inertia I is equals to 20 kilogram meter square about the axis. Find the angular velocity gain in 2 seconds. कति सेकेन्डमा? 2 सेकेन्डमा। And the kinetic energy gain Babu, kinetic energy कति छ? पहिला त मैले यो बुझ्नु पर्यो कि भाइ यसको लिनियर पर्सपेक्टिभ के छ। लिनियर पर्सपेक्टिभमा F दिया छ मानौ 500, M दिया छ let's say 20, V दिया सोधिया छ हामीलाई, T दिया छ कति, काइनेटिक एनर्जी दिया छ कति है। सो यो पर्सपेक्टिभ हेर्दाखेरि पहिला मलाई इनिसियल भेलोसिटी 0 दिया छ, so initial velocity u is 0 है। सबभन्दा पहिला F र M use गरेर म A निकाल्छु, that is alpha is equals to torque upon I। Torque कति छ 500 upon I कति छ 20, so it is 25 radian per second square. अब यसलाई युज गरेर म V निकालिहाल्छु। So alpha is equals to omega 2 minus omega 1, यसलाई 2 मानिदिउँ, यसलाई omega 2 minus omega 1 upon t। So alpha is how much? 25. Omega 2 निकाल्नु छ, omega 1 is 0 upon time is how much? 2 seconds. So omega 2 is 50 radian per second. यो कुरा लिनियर पर्सपेक्टिभले गरिदिरहेको छु, त्यही भएर हल्का फास्ट गरिरहेको छु, ठिक छ नि। त्यस पछाडि के छ? काइनेटिक एनर्जी है। Kinetic energy half mv square. 2 second पछि भेलोसिटी कति छ? सो काइनेटिक एनर्जी कति छ? Half 1 upon 2 I omega 2 square. So 1 upon 2 I कति छ? 200, sorry 20 into omega 2 square is 50 को square, 50 into 50 10 Into 2500. How much? 25,000 joule. 25,000 joule. हेर्नु होला है, कहीँनिर केही बुझिरहेको छैन भने please comment by this time zone है। म एकचोटि डाउटवाला भिडियोहरूमा चाहिँ हामी चाहिँ मैले पहिला पनि भनेको छु, हामी चाहिँ अब केही दिनमा हामी चाहिँ लाइभ क्लासेसहरू सुरु गर्छौँ फर 12 क्लासको बोर्ड प्रिपेरिङ स्टुडेन्ट्स। त्यतिखेर चाहिँ हामी सर्टेन सर्टेन भिडियोको सर्टेन सर्टेन नम्बरमा आएको क्वेसनको डाउटहरू चाहिँ लिने पनि छौँ र कोर्स पनि हामी कभर गर्छौँ, जसमा important important derivation, important numericals, theoretical concept म सब कभर गर्छु। त्यो क्लासेसहरू चाहिँ धेरै लेन्थी, I mean 3-4 आवर्सको क्लास हुन्छ, तर म चाहिँ फिजिक्समा तिमीलाई स्मुथ बाटो बनाइदिन्छु, त्यो चाहिँ मेरो प्रमिस हो है। ओके, क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12ले के भन्दैछ? A disc of radius 1 meter and mass 5 kg is rolling along a horizontal plane. Horizontal plane मा एउटा डिस्क रोल हुँदैछ, एउटा होरिजोन्टल प्लेन छ let's say, त्यसमा एउटा डिस्क छ, डिस्क रोल हुँदैछ। Let's say एउटा डिस्क छ यस्तो गोलो, जो यसरी रोल हुँदैछ है, यसरी रोल हुन। सो डिस्कको मोमेन्ट यस्तो पनि हुन्छ, I mean sorry motion यस्तो पनि हुन्छ र यस्तो पनि हुन्छ है, यस्तो पनि हुन्छ। डिस्क रेडियस कति छ डिस्कको? डिस्कको रेडियस छ 1 मिटर एन्ड मास कति छ डिस्कको? डिस्कको मास छ 5 kg, ठिक छ, 5 kg। Its moment of inertia about its center is, moment of inertia about its center is 2.5 है। So moment of inertia about center is 2.5 kilogram meter square. If its velocity along the plane is, velocity along the plane v equals to 2 meter per second, find its angular velocity and total energy. Omega कति होला यसको र टोटल एनर्जी कति होला, टोटल एनर्जी, ठिक छ। ओके, ठिक छ। सबभन्दा पहिला मलाई ओमेगा निकाल्नु छ है, मलाई के निकाल्नु छ? ओमेगा निकाल्नु छ। ओमेगा निकाल्नलाई ओके, मसँग आर छँदैछ, म के गर्छु, डाइरेक्टली गर्दैछु। V is equals to R omega हुन्छ, omega is equals to V upon R हुन्छ। V दिया छ हामीलाई 2 meter per second, 2 meter per second र रेट आर कति छ? 1, so R is 1। So हाम्रो ओमेगा कति आइहाल्यो? ओमेगा आइहाल्यो 2 radian per second, 2 radian per second है, यो हाम्रो ओमेगा आइहाल्यो 2 रेडियन पर सेकेन्ड। अगाडि हेर्दा find the total energy. म टोटल एनर्जी भनेको के हो सर? रोलिङ बडीको टोटल एनर्जी भनेको त्यसमा भएको sum of kinetic energy, I mean linear kinetic energy plus sum of rotational kinetic energy. कति energy? Rotational kinetic energy. So I omega, I omega value हालौँ 1 upon 2 mv square is 5, v square is 2 to the 4 plus 1 by 2 omega, I is 2.5, omega square is 2 to the, so 2 2 the 5 to the 10 joule plus 2 to the 5 equals to 15 joule. Answer कति आयो? 15। मेरो विद्यार्थीलाई एउटा क्वेसन छ, मेरो विद्यार्थीलाई एउटा क्वेसन छ, क्वेसनको आन्सर कमेन्ट गर्नु होला प्लिज, ठिक छ नि? आन्सर छ कि सर मोमेन्ट अफ इनर्सिया यो बडीको 2.5 दिएकै छ, त्यो गर्दा एमआर स्क्वायर गर्दाखेरि आन्सर किन मिल्दैन? I equals to MR square, m into r square, 5 into 1 square is 5 r square, अनि 5 into 1 is 5, 5 किन आयो, ढाई किन आउला? Why it's coming as 2.5? Please answer comment गर्नु होला। ओके, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनले के भन्दैछ? A constant torque of 500 Newton meter turns a wheel about its center. The moment of inertia about its axis is 80. Find the angular velocity gained in 4 seconds and kinetic energy gained after 20 revolutions. Okay, ठिक छ। क्वेसन धेरै घुमाएर धेरै लेन्दी बनाएर दिएको छ, तर त्यति धेरै गाह्रो छैन, ध्यानले सुन्नु होला। A constant torque of how much? 500 Newton meter turns a wheel about its center. Find the moment of inertia of its axis. The moment of inertia of the axis is given as 100 kilogram meter square, 100 kilogram meter square. Find the angular velocity gained in, find the angular velocity gained in 4 seconds. कति seconds मा? 4 seconds मा। And the kinetic energy gained in यो t बराबर यति सेकेन्ड पछि kinetic energy number of revolution कति? 20 revolutions पछि, 20 revolutions पछि।
ठिक छ? सो अगेन कुरा त्यही हो जो हामीले यसको आधा भाग त पहिला पनि गरिरहेको छौँ बारम्बार। टर्क अपन I गरेर अल्फा निकालिहाल्छौँ। So alpha is equals to tau upon I, tau upon I, tau is 500, I is 100, alpha कति आयो? 5 radian per second, 5 radian per second square. Alpha कति आयो? अल्फा आयो हाम्रो 5 radian per second square. Omega, okay, omega कसरी, सरी, ओमेगा कसरी निकाल्ने sir? Alpha is equals to, now alpha is equals to omega 1 final minus omega initial upon time t. Tau, omega is 5, alpha is 5, omega final हामीलाई निकाल्नु छ 0, टाइम कति छ? 4. So omega final is 5 4 जा 20 radian per second. Omega final कति छ? 20 radian per second. ठिक छ, 20 radian per second. Kinetic energy gained after 20 revolution, right? So kinetic energy को फर्मुला कति हुन्छ बच्चा? बाबु, काइनेटिक एनर्जी को फर्मुला कति हुन्छ सर? सर, काइनेटिक एनर्जी को फर्मुला हुन्छ half I omega square, half mv square. तर 20 रेभोल्युसन पछि भेलोसिटी ओमेगा कति छ? यो त छैन, यो त सर 5 सेकेन्ड पछिको छ। कति सेकेन्ड पछिको छ? 5 सेकेन्ड पछिको velocity 20 radian per second छ। 20 रेभोल्युसन पछिको भेलोसिटी कति होला? 20 रेभोल्युसन पछिको भेलोसिटी निकाल्नु पर्यो। सो यो भेलोसिटी कतिको हो बाबु? म भनिदिइरहेको छु, ध्यानले सुन्नु होला। 20 रेभोल्युसन पछिको, 20 रेभोल्युसन पछिको भेलोसिटी, 20 रेभोल्युसन पछिको भेलोसिटी। अब 20 रेभोल्युसन पछिको भेलोसिटी चाहियो मलाई। इनिसियल भेलोसिटी अगेन यहाँ 0 छ, अल्फा थाहा छ। ओके, सो म यो गरेर लगाउन सक्छु formula v square equals to u square plus 2as। भाइ बाबु, फर्मुला यही लगाउनु, फर्मुलाको पर्सपेक्टिभ सोचेर एकचोटि लगाउनुहोस् कि मसँग के छ र म कुन फर्मुला युज गर्छु लिनियरमा अनि एङ्गुलरमा बस्छ आफै। सो यो हो मेरो 20 सेकेन्ड पछिको भेलोसिटी ओमेगा स्क्वायर, यो मेरो इनिसियल हो 0 छ, 2 अल्फा र theta, 2 alpha theta, theta भनेको एङ्गल, एङ्गल कति छ भाइ? एक रेभोल्युसनमा कति हुन्छ? 2 पाई। सो 20 रेभोल्युसनमा कति हुन्छ? 20 into 2 pi. So omega square is equals to 2 into alpha is how much? Alpha is 5 into alpha, theta is pi, 2 pi मा one revolution मा 2 पाई हुन्छ, 2 पाई रेडियन हुन्छ। सो 20 रेभोल्युसनमा कति हुने हो? 20 रेभोल्युसनमा कति हुने हो? 2 पाई इन्टु 20, यहाँ लेख्यो 40 पाई। त्यहाँ कति हुने भयो? 40। So omega square equals to 5 2 10, 40 into 10 is 400 pi. म यसको रुट निकाल्दैन किनभने मलाई ओमेगाको डाइरेक्ट भ्यालु चाहिएको छ, ओमेगा स्क्वायर चाहिएको छ। यसलाई यहाँ सब्स्टिट्युट गरिदिउँ त एकचोटि बच्चा, सब्स्टिट्युट गर्दा एकचोटि यहाँनिर ल, substituted here, substituted here. So kinetic एनर्जीको फर्मुलामा हाफ I, I कति छ बाबु? आई कति छ? आई 100 छ। ओमेगा स्क्वायर कति निकालेको छ हामीले? 400 पाई, 400 पाई। आउने भयो कति? 50, 50 into 400 pi. How much? 5 20, 0 0 0 pi. Kinetic energy कति हुने भयो? 6.28, यो 3 point 2000, 2000 into 3 point, sorry, 2000 होइन, 20,000, 20,000 इन्टु 3.14 गर्दाखेरि 62800, 62800, 62800। ठिक छ, अगाडि बढौँ। हेर्नुहोस् त यो क्वेसनलाई मैले कसरी गरेँ बाबु। एकचोटि क्वेसन हेर्ने बित्तिकै झ्याप्पै मलाई यो पुरै क्वेसनको सल्युसन एकैचोटि आउँदैन, पुरै क्वेसनको सल्युसन एकचोटिमा आउँदैन, तर क्लियरिटी क्वेसन गर्दाखेरि क्लियरिटी चाहिँ अगाडि आइहाल्छ कि मलाई यो चाहियो, म के गरौँ। जसरी मैले भने कि मलाई काइनेटिक एनर्जी चाहिएको थियो, काइनेटिक एनर्जी गएको आयो, ओमेगा स्क्वायर आयो। क्वेसन आयो कि भाइ 20 रेभोल्युसन पछि मेरो ओमेगा कति छ, 20 सेकेन्ड पछिको ओमेगा निकाल्नु पर्यो, फाइनल भेलोसिटी निकाल्नु छ। मलाई अब थोडा सा हिन्ट के दिएको छ कि 20 रेभोल्युसन पछि, यानि कि यति किलोमिटर पछि, यति मिटर पछि। लिनियरमा भन्दाखेरि म कति भन्थेँ कि म यो दिन खोजिरहेको थिएँ। मलाई याद आयो कि म डिस्टेन्स दिन खोजिरहेको छु, डिस्टेन्स दिन खोजिरहेको छ भनेपछि मैले यो फर्मुला युज गर्ने निर्णय गरेँ। यो फर्मुला युज गर्दाखेरि थिटा दिएको छ, थिटा त्यो 20 रेभोल्युसन भनेको थिटा होइन नि, त हामीले बुझ्नु पऱ्यो। भाइ एक रेभोल्युसनमा 2 पाई रेडियन हुन्छ भन्दाखेरि 20 रेभोल्युसनमा हुन्छ 40 पाई, त्यही हिसाबले मैले 45 युज गरेँ है। ओके, सो अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। यसले के भन्छ, a computer disk drive is turned on from rest, initial velocity 0 and has a constant angular acceleration. Alpha कति दिएको छ? अल्फा कति दिएको छ? कन्स्ट्यान्ट दिएको छ। कम्प्युटरको चक्का गोलो disc is turned on starting from rest and has a constant angular acceleration. How long did it take to make the first complete revolution? Right? First complete revolution को लागि time for 2 pi. Sir यो के भन्नुभयो जुनले 2 पाई भनेको एक कम्प्लिट रेभोल्युसन हो कि होइन? हो। 2 पाई हुनको लागि कति समय चाहियो त्यो भने सोधिरहेको छ मलाई है। What is the angular acceleration? त्यसपछि अल्फा कति हो यो चाहियो। त्यसपछि given what is the angular acceleration given that the disc took 0.75 second for the drive to make its second complete. Okay, listen, listen guys, 0.75 second लागेको छ to make its second complete revolution. एक हुन्छ कि जिरोबाट स्टार्ट भयो, एक दुई चक्कर लगाउन लागेको समय एउटा स्टार्ट भयो जिरोबाट एक चक्कर र दोस्रो चक्करमा लागेको समयलाई कति दिएको छ? 0.75 सेकेन्ड दिएछ। So T of 2 pi dash यानि कि सेकेन्ड चक्करमा लागेको मेरो समय दिएको छ 0.75 सेकेन्ड है। यो डिनोटेसन अब आफ्नो हिसाबले तिमीले सोचेर लेख्न पनि हुन्छ है, त्यसको लागि धेरै सोच्नु परेन है। रिलेसन यो मैले यहाँ लेखाएको छु, 2 पाई लेखाएको छु, कसैले T1 T2 लेख्ला, कसैले TA TB लेख्ला, त्यसले काहीँ खासै फरक पर्दैन है। ओके, सो धेरै कुरा यसलाई सर्टेज है, यसमा डाटा धेरै सर्टेज छ, डाटा धेरै सर्टेज छ। How shall I start है? Let me think about starting from के दिएको छ त्यहाँबाट स्टार्ट गर्न मिल्छ, त्यहाँदेखि let's begin. Omega alpha t, omega alpha t, alpha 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 alpha. Okay, so since हामीलाई थाहा छ, alpha acceleration constant छ, so it will be final velocity omega 1 minus initial velocity omega naught upon time for first. पहिला यस्तो लेखौँ, for first revolution लेखौँ है, for first revolution, for first revolution, for first complete revolution, first revolution को लागि alpha is equals to omega 1 minus omega naught upon t। ठिक छ, अल्फा हामीलाई दिया छैन, alpha is equals to omega 1 थाहा छैन, omega 1 minus 0 upon t 2 pi, t upon 2 pi हामीलाई निकाल्नु छ। ठिक छ, so alpha into omega 1 is equals to alpha into t of 2 pi, alpha into t of 2 pi, alpha into t of 2 pi। यो हामी यस्तो गरौँ न, फर्स्ट रेभोल्युसनको अल्फा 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 छैन है, हामीलाई के थाहा छ फर्स्ट रेभोल्युसनमा? फर्स्ट रेभोल्युसनमा हामीलाई रेभोल्युसन थाहा छ। फर्स्ट रेभोल्युसनमा हामीलाई that is हामीलाई डिस्प्लेसमेन्ट थाहा छ। हामीलाई के थाहा छ? हामीलाई डिस्प्लेसमेन्ट थाहा छ। डिस्प्लेसमेन्ट थाहा छ भन्दाखेरि theta u ut plus half at square. So theta कति छ? 2 पाई छ फर्स्ट रेभोल्युसनमा, यो 0 भइहाल्यो, प्लस 1/2 अल्फा थाहा छैन हामीलाई, टी 1/2, यो टी 2 पाई हो, फर्स्ट रेभोल्युसन हो यो है। यो टी यसलाई हामीले मान्यो, let's चाहिँ टी 1 मानिदिन्छौँ है। टी 1 मान्दाखेरि सजिलो जस्तो लाग्यो मलाई, यसलाई चाहिँ हामीले टी 2 मानेको है, टी 1 को स्क्वायर। ठिक छ, 2 to the 4 pi is equals to alpha t1 square. Let's make it equation number 1. Let's make it equation number 1. Similarly, for second revolution, for second, होइन, सेकेन्ड रेभोल्युसन लियो भने त ओमेगा not त जिरो नहोला है, ओमेगा not त जिरो नहोला, किनभने सेकेन्ड रेभोल्युसन त कहाँदेखि स्टार्ट भएको छ? फर्स्ट रेभोल्युसनको अन्तबाट। त्यतिखेरको भेलोसिटी थाहा छैन। सो हामी सुरुदेखि लिइदिन्छौँ, फर टु रेभोल्युसन लिइदिन्छौँ है, फर टु रेभोल्युसन्स है, फर टु रेभोल्युसन, दुईवटा रेभोल्युसनको लागि, दुईवटा रेभोल्युसन है। त डिस्टेन्स कति छ? फेरि फर्मुला लिइदिन्छु, theta is equals to omega naught t plus 1 by 2 alpha t square. Okay, यसलाई मैले टी वान मानेको छु, यसलाई टी वान मानेको छु, यसलाई मैले टी टू मान्नु पऱ्यो, यसलाई मैले टी टू। ध्यानले सुन्नु होला है। दुईवटा रेभोल्युसनको लागि 2 pi, 2 pi, 4 pi। Theta कति छ? 4 पाई। अब दुईवटा रेभोल्युसनको सुरुवात पनि जिरोबाट भएको, त्यो भएर यो जिरो भइहाल्यो। प्लस 1 by 2 alpha थाहा छैन स्टिल, र टी टू फर्स्ट रेभोल्युसनको समय प्लस सेकेन्ड रेभोल्युसनको समय जो हामीलाई यहाँ दिएको छ। यो टी टू होइन है, यो टी टू होइन, यसलाई के भनौँ म यहाँ? टी टू नभनौँ, यसलाई टी टू नभनौँ, T2, let's call it T1 dash, T1 dash भनौँ यसलाई। यहाँ टी टू भन्यो भने त गडबड हुन्छ। Let's call it T1 dash is equals to 0.75 second है। ओके, यहाँनिर म के भन्दैछु? अल्फा थाहा छैन, टी टू भनेको कति हो? टी टू समय कति समय लागेको हो? जिरोबाट दुई चक्कर लाग्न लागेको समय। जिरोबाट पहिलो चक्कर लाग्न लागेको समय कति थियो? टी वान थियो। प्लस दोस्रो चक्करको लागि समय यहाँ दिएको छ 0.7 को स्क्वायर अभियसली। यो हाम्रो इक्वेसन नम्बर टू बन्यो। अहिले नबनाऊ, एउटा एक स्टेप अझै लेखौँ अनि बनाऊ, स्टेप अझै इक्वेसन लेखेर इक्वेसन बनाऊ। यस्तो खालको क्वेसन अड्किदियो भने त बाबु क्लास इक्जाममा त यति प्रेसर हुन्छ, बिचमा हिँड्दै आउँदैन। के गर्ने? बस एउटै विकल्प छ यसको, प्र्याक्टिस गर्ने, ताकि हरेक प्रकारको क्वेसन यो स्फेयरको तिमीलाई आइडिया होस् कि कसरी गर्नुपर्छ भनेर है। सो यसलाई म कसरी लिन सक्छु? Still I can write down 4 pi is equals to 1 by 2 alpha T1 plus 0.75 को whole square. I can do is at alpha alpha 2 लाई यता लिएर आउँछु, 4 8 pi, 8 pi is equals to alpha T1 plus 0.75 को होल। अब यसलाई इक्वेसन नम्बर टू बनाइदिउँ। अब म के गर्दाखेरि यसमा ठिक हुन्छ भन्दाखेरि omega t 2 4 2 8 4 pi 4 pi T1 divide गरिदिँदाखेरि अल्फा अल्फा काटिहाल्छ। डिभाइड गरिदियो इक्वेसन है। Let's divide equation number 1 by equation number 2. Divide equation number 2 by equation number 1. Divide equation number 2 by equation number 1. Let's divide it. So I'll have 8 pi on my left divided by 4 pi is equals to alpha T1 plus 0.75 को square divided by alpha T1. ठिक छ। सो यहाँनिर म यसलाई काटिदिन्छु, अल्फा अल्फा काटियो। I'll have 4 pi 2 जा है, 4 pi 2 जा under root 2 गरेर काम छैन। 2 is equals to T1 plus 0.75 को स्क्वायर अपन T1 को स्क्वायर। यता दुवैबाट स्क्वायर हटाइदिन्छु। T1 plus 0.75 upon T1 is equals to under root of 2 T1 plus 0.75 is equals to under root of 2 T1. So उता लैजाने, under root of 2. So यो आयो मेरो 0.75 is equals to under root of 2 T1 minus T1 है, under root of 2 T1 minus T1. T1 is equals to, यहाँदेखि के गरौँ, T1 common लिइदिउँ। अगाडिको स्टेपमा के गरौँ, T1 common लिइदिउँ। 0.75 is equals to T1 common लिइदिउँ। यहाँ बच्यो under root 2 minus 1. So T1 is equals to कति आयो? 0.75 Divide by under root of 2 minus 1। ल, यहाँदेखि हाम्रो T1 को भ्यालु आइहाल्छ। यहाँ चाहिँ हाम्रो T1 को भ्यालु आइहाल्छ। 1.414 minus 1 is equals to 0.414, 0.414, 414, 1.81। हाम्रो T1 कति आयो? 1.81 सेकेन्ड। हाम्रो T1 कति आयो? 1.81 सेकेन्ड। T1 हाम्रो यानि कि पहिलो चक्कर हान्न लागेको समय हाम्रो आयो 1.81 सेकेन्ड यहाँनिर छ। ठिक छ। What is the angular acceleration? अब एङ्गुलर एक्सेलरेसन हाल्नको लागि बस के गर्नु परेन, यो भ्यालु सब्स्टिट्युट गरिदिए यहाँनिर। Substitute T1 in equation number 1, let's say substitute T1 in equation number 1, substitute T1 in equation number 1, substitute T1 is equals to 1.81 second in equation number 1. Equation number 1. So 4 pi is equals to alpha T1 ko square, alpha is equals to 4y divided by T1 ko square, alpha 4 into 3.14 divided by 1.81, 4 into 3.14 divided by 1.81, 6.94, round off गरेर 6.94 radian per second square, 6.94 radian per second square. The angular acceleration 6.94 radian per second square. Angular acceleration 3.80 radian per second. Velocity निकाल्नु। How long did it take the first rotation? हाम्रो आयो 1.81 second. What is the angular acceleration? Angular acceleration उसले radian per second मात्रै आन्सर दिएको 3.8 है। Angular acceleration is 6.94 है, 6.94, 6.94, 4 pi divided by T1 square. A sorry, square गर्न बिर्सेछु यहाँनिर म है। 4 into 3.14 गर्दाखेरि 12.56 आउँछ। 12.56 divide by 1.81 into 1.81 गर्दाखेरि 3.28 आउँछ, 3.828 आउँछ। सो 12.56 divide by 3.28 गर्दाखेरि आउने भयो 3.83, 3.83, 3.83 radian per second square, 3.83 radian per second square. यहाँनिर स्क्वायर छुटेको छ, 3.83 radian per second square आयो, राइट। ल हजुरहरू एकचोटि यो पुरा कपी गरिहाल्नुहोस्, वान सर्टमा पुरै एभ्रिथिङ पुरै तरिकाले एकचोटिमा कपी गरिहाल्नुहोस्, हेरिहाल्नुहोस्। ठिक छ नि। यहाँदेखि मैले स्टेप यहाँदेखि यहाँ लगाएको थिएँ, यहाँ लगाएको थिएँ, यसलाई यहाँ ठिक छ नि। क्वेसन अब एकाधा क्वेसन मात्रै यस्तो अप्ठ्यारो छ है, सप्लिमेन्ट्री 2070 मा आएको क्वेसन हो। एकाधा क्वेसन हल्का यस्तो रिस्क ट्रिकी छ, बाँकी क्वेसनहरू सबै इजी छन् है, इजी क्वेसन छन्, त्यस्तो होपलेस चाहिँ नहुनु होला है। Let's go for next question, question number 15। यसले के भन्दा छ, अ कन्स्ट्यान्ट टर्क, यसले के भन्छ, a constant torque of 200 newton meter, torque is equals to 200 newton meter, turns a wheel about its center. The moment of inertia about the axis is, यो क्वेसन सेम जस्तो लागेन, ठिक छ गरौँ। Moment of inertia is 100 kilogram meter square, 100 kilogram meter square. Find the angular velocity gained. Oh, find the angular velocity gained in 4 seconds and the kinetic energy gained in 10 revolutions. Kinetic gained in 10 revolutions बाबु, 10 revolutions बाबु। यो भर्खर गरेको क्वेसन जस्तै छ, सेम टु सेम। प्र्याक्टिस गर्नु होला यसको है। यो क्वेसन यहाँनिर गरिदिएको छु मैले 69 सप्लिमेन्ट्रीमा यो क्वेसन है। यसमा चाहिँ कन्स्ट्यान्ट टर्कको भ्यालु र मोमेन्ट अफ इनर्सिया त सायद मोमेन्ट सेमै दिएको छ। कन्स्ट्यान्ट टर्क चाहिँ 500 नदिएर 200 दिएको छ, मोमेन्ट अफ इनर्सिया 100 नै दिएको छ। Angular velocity gain in 4 second भनेको छ, यसमा angular velocity gain in 4 second यो पनि ठिकै हो, same.
Gain in 20 revolutions, यसमा चाहिँ kinetic energy gain in 10 revolutions है।
सेम तरिकाले गर्नु होला, एक्ज्याक्टली सेम छ। हामी अर्को क्वेसन लिन्छौँ है। We'll go for the next question. Okay, यसले के भन्छ? A ballet dancer spins with 2.4 revolution per second with her arms outstretched and when the moment of outstretched है, outstretched, arms outstretched र आर्म्स फोल्डेड होला मेबी है, फोल्डेड होला है। A ballet spins with 2.4 revolutions per second with her arms outstretched when the moment of inertia about the axis of the rotation is I. So moment of inertia I1 is I. With her arms folded, the moment of inertia about the same axis becomes 0.6 I. 0.6 I. Calculate the new rate of spin. Calculate the new rate of spin. बाबु गरेका छौँ हामीले क्वेसन, सेम क्वेसन हो, रिपिट भएको छ। पहिला हामीले क्वेसन गरेकै छौँ। क्वेसन हामीले कहाँ गरेका छौँ? आन्सर 4 आएको छ। अ ब्यालेट डान्सर वाला क्वेसन छ। ए ठिक छ नि, सेम क्वेसन हो, एक्ज्याक्टली सेम, रिपिटेड छ। क्वेसनहरू रिपिट पनि गर्न थालिसकेँ। It's a good thing कि हामीले बढीभन्दा बढी क्वेसनहरू चाहिँ कभर गरेका छौँ है। ओके, क्वेसन नम्बर 17 हेरौँ। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17 ले के भन्दैछ? A constant torque of 200 newton है, constant torque tau is equals to 200 newton turns a wheel about its center. The moment of inertia of it about the axis is, the moment of inertia is 100 kilogram meter square. Find the kinetic energy gained after 20 revolutions. बाबु कति revolutions? 20 revolutions when it starts from rest, यानी कि ओमेगा नट कति छ? 0 छ। मोटामोटी क्वेसन त्यही हो यो है, मोटामोटी क्वेसन त्यही हो, तर यसमा चाहिँ भेलोसिटी गेन सोधेको छैन, काइनेटिक एनर्जी गेन सोधेको छ, गरिदियो क्वेसन है यो वाला। सो यहाँदेखि हामी अल्फा निकाल्छौँ, टाउ अपन I गरेर 200 बाई 100 गरेर सिधा आउँछ आन्सर हाम्रो 2, हाम्रो आन्सर आउँछ 2 रेडियन पर सेकेन्ड स्क्वायर। ठिक छ। So alpha is equals to omega 1 minus omega naught upon T हुन्छ। टी हामीलाई दिएको छैन, दिएको छैन है। So alpha is equals to हामीलाई छ अल्फा दिएको छ 2, 2 is omega 1 हामीलाई थाहा छैन, ओमेगा 1 माइनस, हामी अल्फा किन निकालिरहेका छौँ, हामी अल्फा किन निकालिरहेका छौँ? Kinetic energy omega square final velocity, ए फाइनल भेलोसिटी निकाल्ने। Okay, so 1 by 2 omega 1 minus 0 0 upon T हामीलाई थाहा छैन है, टाइम थाहा छैन। ओके, सो हाम्रो ओमेगा 1 यहाँ यही क्वेसनलाई लेखौँ हामी, omega 1 upon T is equals to 2 2 T है। काइनेटिक एनर्जी अब 2 रेभोल्युसन, थिटा कति दिएछ बाबु? थिटा कति दिएछ? थिटा दिएछ सर हामीलाई 2 पाई रेडियन्स 1 रेभोल्युसनमा 2 पाई रेडियन हुन्छ, 20 रेभोल्युसनमा कति हुन्छ? 40 पाई रेडियन्स, 40 पाई रेडियन्स। ठिक छ सर। हामीलाई काइनेटिक एनर्जी चाहियो भने half I into omega square. Omega भनेको कति हो सर? ओमेगा भनेको कति हो? ओमेगा भनेको त्यो 20 रेभोल्युसन पछि यसको भेलोसिटी के छ त्यो। अब 20 रेभोल्युसन पछिको भेलोसिटी कसरी निकाल्छौँ हामीहरू? 20 रेभोल्युसन पछिको भेलोसिटी हामी कसरी निकाल्छौँ? 20 रेभोल्युसन पछिको भेलोसिटी कसरी निकाल्छौँ? ठिक छ। सो हामीलाई डिस्प्लेसमेन्ट दिएको छ भने हामी के गर्छौँ? हामी डिस्प्लेसमेन्टबाटै युज गर्छौँ है। So V equals to UT plus half alpha T square. Okay, 20 revolution theta कति छ? 40 pi is equals to 0 plus 1 by 2 alpha, alpha is again 2, alpha is again 2, alpha is 2, t square is unknown, 40 to the 80 pi, right? 2 to cancel value, t square is 40 pi, 40 pi, t is under root of 40 pi, under root of 40 pi, 40 pi omega, 40 पाईको बेलामा समय कति थियो है, त्यो हेरौँ एकचोटि। समय निकाल्यौँ हामीले कि यो एङ्गल पुग्नको लागि 40 पाई है, यो एङ्गल पुग्नको लागि 40 पाई समय गइसकेको छ। हामीलाई चाहियो ओमेगा। अगेन हामीले ओमेगा त्यहाँदेखि पाएका छैनौँ। सो हामीले यदि यो वाला फर्मुलामा यदि हामीले लगाइदियौँ ओमेगाको ठाउँमा omega 1 is equals to 2T, so टीको ठाउँमा हामीले हालिदियौँ 2 into under root of 40 pi भनेपछि यो हाम्रो भइहाल्छ, यही हाम्रो भेलोसिटी भइहाल्छ ओमेगा 1, यही भेलोसिटी हाम्रो भइहाल्छ, यो डिस्टेन्स पछिको भेलोसिटी हाम्रो यही भइहाल्छ। ठिक छ। अब के गरौँ, काइनेटिक एनर्जी निकालौँ। काइनेटिक एनर्जी के हुने भयो, 1 by 2 I is 100 omega square, यानि कि यसको स्क्वायर गर्दाखेरि के हुने हो, 4 अन्डर रुट 40 पाई 40 पाई 40 पाई मात्रै बच्छ, 40 पाई है, 50 इन्टु 4 4 जा 16, 160 pi, 50 into 160 into 160 into 3.14, 25,120 joule, 25,120 joule, 25,120 joule. हामीले यहाँनिर बिचमा यो स्टेप त सुरु गऱ्यौँ है, हामीले यहाँनिर बिचमा यो स्टेप त सुरु गऱ्यौँ, तर यसको कुनै निष्कर्ष निस्किँदैन हेर। किन भन्दाखेरि हामीलाई ओमेगा पनि थाहा छैन, टी पनि थाहा छैन, ठिक छ नि। सो मैले के गरेँ, यसलाई एक्सप्रेसन यहाँनिर एउटा इक्वेसन नम्बर, एउटा कुनै इक्वेसन बनाएर छोडिदिएको छु, इक्वेसन नम्बर 1 बनाएर मैले छोडिदिएँ। अगाडि बढ्यो, मैले आफ्नो काइनेटिक एनर्जी कहाँबाट निकाल्छु भन्ने फर्मुलाबाट युज गरेँ र यहाँदेखि मलाई थाहा भयो कि भाइ ओमेगा निकाल्नु पर्यो कति बेला, 40 पाई रेडियन पछि। सो 45 रेडियनको बेलामा मेरो ओमेगा कति हो र त्यो निकाल्न मैले 45 रेडियनलाई युज गर्न खोजेर थाहा पायो कि 45 रेडियन हुनको लागि टाइम कति भएको रहेछ होइन। सो 45 रेडियनमा यति टाइम भएको रहेछ। सो 45 रेडियनको बेलाको मैले टाइममा यदि यहाँ टाइम हालिदियो भने, यदि म यहाँनिर 45 रेडियनको टाइम, 45 रेडियनको टाइम यदि म यहाँ हालिदिन्छु भने 45 रेडियनको बेलाको मलाई एङ्गुलर भेलोसिटी आइहाल्छ भनेर मैले 45 रेडियनको बेलाको एङ्गुलर भेलोसिटी हालेर यहाँनिर ओमेगा 1 स्क्वायर भनेर मैले कहाँनिर आन्सर निकालेँ 25,120। नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। Okay, a ballet dancer spin about a vertical axis at 1 revolution per second when with her arms outstretched. Same चिज हो है। यसले के भन्नु छ, आउटस्ट्रेच भएको बेलामा 1 रेभोल्युसन पर सेकेन्ड छ। फ्रिक्वेन्सी 1 कति छ, 1 रेभोल्युसन पर सेकेन्ड छ। With her arms outstretched, with her arms folded, with her arms folded मानव यसको मोमेन्ट अफ इनर्सिया I1 कति छ, I छ है, हैन। So with her arms folded, arms फोल्डेडमा new rate of spin निकाल्नु छ F2 र डिक्रिजेस बाई 40% है। कति पर्सेन्ट, 40% ले घटिहाल्यो। अब कति रह्यो उसको, 60% रह्यो। सो नयाँ मोमेन्ट अफ इनर्सिया कति रह्यो, 60% मात्र रह्यो of I, that means 0.6 I। यो अघिकैवाला क्वेसन सेम टु सेम हो, बस खालि यहाँनिर F1 को भ्यालु मात्रै फरक छ, ठिक छ। I1 F1 equals to I2 F2 गरेर हामी त्यहाँदेखि F2 निकालिहाल्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा an electric fan is turned off and its angular velocity. Okay, so यो क्वेसनले हामीलाई के भन्दैछ भन्दाखेरि, यो क्वेसनले हामीलाई के भन्दैछ, an electric fan is turned off and its angular velocity decreases uniformly from 500 RPM to 200 RPM, to 200 RPM in 4 seconds, right? 200 RPM in 4 seconds. Find the angular acceleration and the number of revolutions made by the motor in 4 second interval and theta पनि चाहियो, अल्फा पनि चाहियो 4 सेकेन्ड इन्टरभलमा। How many more seconds are required for the fan to come to rest if the angular acceleration remains constant? Babu question हामीले काहीँ न काहीँ गरे जस्तो लागिरहेको छ, त्यही पनि हामी गरिदिन्छौँ है। अल्फा निकाल्ने क्रममा जाउँ पहिला। सो पहिला अल्फा निकाल्ने क्रममा गयो भने alpha is equals to omega 2 minus omega 1 upon retardation हुन retardation turn off है। So omega 1 minus omega 2 upon T। Alpha निकाल्ने क्रममा छ omega 1 is 2 pi f1 ब्राकेटमा 2 pi f2, so 2 pi f1 f minus f2 T निकाल्नु छ। So 2 pi f1 is how much, 500 RPM। So 500 RPM लाई RPS मा कन्भर्ट गरौँ। 500 divide by 60 is 25 divide by 3 RPS र यता पनि 200 divide by 60, so it is 10 divide by 3 RPS, revolution per second है। So it is 25 minus 10 is 15 by 3 is 5। यो हाम्रो आयो 5 upon T is how much, T is 4 seconds है। So 5 to the 10, 10 pi by 4 is 10 pi by 4, 10 pi by 4 4 is 2.5 pi। यो गरे जस्तो लाग्यो है, किनभने यो भ्यालु पनि सेम त्यही आयो। अल्फा is equals to कति आयो? 2.5 pi। 2.5 pi भन्नुको अर्थ 2 इन्टु 3.14। कति भयो? 2.5 into 3.14, 7.85 हाम्रो आन्सर आएकै छ, ठिक छ। ओके, अब त्यसपछि के निकाल्नु छ? थिटा। थिटा अब सेम एक्सप्रेसन युज गरेर थिटा निकाल्नु छ भने सेम फर्मुला युज गर्ने। Theta is equals to ut minus, यहाँ यु मैले वान मागेको छ, ut v square minus square two s गर्दा हुँदैन? हुन्छ, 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 टाइमको कुरै भएको छैन। अल्फा ठिक छ, ठिक छ, जे गरे पनि हुन्छ। ओमेगा थिटा निकाल्नु छ, omega 1 t minus 1 by 2 alpha t square, ठिक छ। थिटा is निकाल्नु छ हामीलाई, omega 1 is omega 1, omega 1, omega 1 कहाँ छ? Omega 1 is 2 pi f1, omega 1 is 2 pi f1, 2 pi f1 t minus 1 by 2 alpha t square। Theta is 2 pi f1 is how much? F1 is 25 by 3, 25 by 3। T is how much? T is 4 seconds. So 4 seconds minus 1 by 2 alpha is 2 pi, 2.5 pi, alpha is 2.5 pi into t square. T square was 16. 16. यहाँ अन्त अन्त जान लागिहाल्यो क्वेसन। 16 है। सो कति हुने भयो? 8 pi, 8 pi, 25 100, 100 2 200, 200 pi by 3 minus r into 20 pi, 20 pi, 200 pi minus 3 2 660 pi by 3, 200 minus 50 is 46.66 pi, 46.66 pi है, 43.66 pi। And the number of revolutions made, A number of revolutions रहेछ नि त। सो यसलाई हामी के गर्छौँ? थिटा यहाँ आएकै छ 46.66 pi। Revolution कसरी निकाल्छौँ यसलाई हामी? रेभोल्युसन कसरी निकाल्छौँ यसलाई हामी? रेभोल्युसन निकाल्छौँ सर। 2 पाईमा, 2 पाई रेडियनमा एक रेभोल्युसन हुन्छ भन्दाखेरि 46.66 पाई रेडियनमा हुने भयो 1 by 2 pi into 46.66 pi। Pi pi कटिहाल्यो। 46.66, 46.66 divide by 2 is 23.33। गरिसकेको छ क्वेसन यो, मलाई याद पनि आएन। 23.3 रेभोल्युसन हामीले गरेका छौँ है। How many more seconds time निकाल्नु छ come to rest if the angular acceleration remains constant, v equals to u plus at लगाइदिने, बीलाई जिरो मानिदिने, ठिक छ नि? आन्सर आइहाल्छ। नेक्स्ट क्वेसनमा जाउँ। A constant torque of 200 Newton meter turns a wheel about its center. A constant torque of 200 Newton meter, the moment of inertia, kinetic energy cannot be. हामीले अघि गरेर आइरहेको क्वेसन हो, same to same. Okay, so हामीले यो भिडियोमा लगभग लगभग ट्राई गरेका छौँ कि सबै क्वेसनहरू गरौँ, सबै कन्सेप्टहरू टच गरौँ। यदि हजुरले जसरी मैले पनि हेरेँ नि, अहिले क्वेसन गर्ने जाँदाखेरि स्पिड आफै बढिहाल्छ, किनभने त्यही क्वेसन बारम्बार रिपिट भइरहेको हुन्छ, कन्फिडेन्स पनि बढिहाल्छ है। सो अहिलेसम्म हजुरले भिडियो हेरिराख्नु भएको छ, that means definitely हजुरले धेरै मेहनत गर्नु होला आफ्नो फिजिक्सको इक्जामको लागि, बोर्डको लागि चाहिँ एकदम राम्रोसँग प्रिपेयर गर्नुहोस्। धन्यवाद।